मोर्चालाई फकाउँदै एमालेलाई सम्झाउँदै समयको घट्दो चाप, दाहाललाई चर्को दबाब। 2074 माघ 7 गते घर्कँदै संशोधन र निर्वाचनमा जनदबाब चर्कँदै। राष्ट्रिय एकता आजको आवश्यकता, आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ निर्वाचन। तीन तहको निर्वाचन 2074 माघ 7 गते भित्र गरिसक्नुपर्छ, यानि कि अब आजको मितिबाट निर्वाचनको तयारी सुरु भएन भने अब तीन तहको निर्वाचन सम्भव छैन। संविधान अनुसार अबको 11 महिनाभित्र तीन तहको निर्वाचन गरी केन्द्रीय संसद बनिसक्नुपर्छ। आजको मितिबाट 11 महिनाभित्र तीन तहको निर्वाचन गरी केन्द्रीय संसद बनिसक्नुपर्छ। यही काम पुरा गर्न भन्दै प्रमुख राजनीतिक दलहरू यतिखेर अत्यन्तै घनीभूत रूपमा छलफलमा जुटेका छन्। समय घर्कँदैछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चर्को दबाब पर्दैछ र त्यसपछि अब हामीसँग अत्यन्तै कम समय छ, त्यसकारण अब भने दलहरू तात्दैछन्। जब राति तब बुढी ताती भन्ने नेपाली उखान अहिलेका हाम्रा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूलाई ठ्याक्कै व्यवहार त स्वीकार्य हुन्छ। उनीहरू यही गर्दैछन् कि जब समय घर्किँदैछ 2074 माघ 7 गते भित्र तीन तहको निर्वाचन बनी केन्द्रीय संसद बनिसक्नुपर्छ अबको 11 महिनाभित्र, नत्र यो संविधान कार्यान्वयनप्रति प्रश्न चिन्ह खडा हुन्छ र दुई पटक संविधान सभाको निर्वाचनबाट बनेको यो संविधान आवश्यकतामाथि प्रश्न चिन्ह खडा हुन्छ। स्वीकार्ने त यो संविधानलाई स्वीकारिरहेका छैनन्, नस्वीकार्नेहरूले पनि यो संविधानलाई स्वीकारिरहेको अवस्था छैन। स्वीकार्नेहरूभित्र पनि नस्वीकार्नेहरू छन् र नस्वीकार्नेहरू त सडकमा छन् र कोही आन्दोलनमा छन्। यस्तो अवस्थामा यो संविधान कसरी जोगाउन सकिन्छ भन्ने चिन्ता अब बढेको छ, किनकि सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतान्त्रिक यो संविधानलाई समाजवाद उन्मुख भनेर दाबी गरिएको, जनपक्षीय समावेशी भनेर 90% स्वीकारेको भनेको यो संविधान अब कार्यान्वयनसम्म पुग्नको लागि समय अत्यन्तै कम छ। हुन त यहाँ संविधान कार्यान्वयन सुरु भइसक्यो भनेर तर्क वितर्क विश्लेषण र टिप्पणी गर्नेहरू पनि थुप्रै छन्, तर त्यो पनि समय आफू सान्दर्भिक भयो भने मात्रै। निर्वाचन आफू अनुकूलको निर्वाचन भयो भने संविधान कार्यान्वयन भएको मान्ने, त्यसै गरी आफू अनुकूलको प्रधानमन्त्रीको निर्वाचन भयो भनेदेखि यो संविधान कार्यान्वयन भएको मान्ने, यतिसम्म कि पुनरावेदन अदालत र जिल्ला अदालतलाई उच्च अदालत बनाएर यो संविधान कार्यान्वयनको प्रारम्भ भयो भन्नेहरू यतिखेर कुनै तहको निर्वाचनको लागि गम्भीरता भएको पाइँदैन। त्यसकारण तीन दलको यो अत्यन्तै गैर जिम्मेवारीपूर्ण यो जुन किसिमको लाजमर्दो राजनीति छ, त्यसलाई अब नेपाली जनताले कहिलेसम्म स्वीकार्ने भन्ने सवाल अत्यन्तै पेचिलो बन्दै गएको छ। चुनाव गरौँ, चुनाव हुन्छ कि हुँदैन निश्चित छैन र चुनावको मिति घोषणा गरौँ सबैले स्वीकार्छन् कि स्वीकार्दैनन्। घोषणा नगरौँ, संविधान अनुसार चुनाव गराउनै पर्ने बाध्यता यो सरकारलाई छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सिंहदरबार पसाइको एउटा मुख्य एजेन्डा भनेको नै स्थानीय तहको निर्वाचन गरी छाड्ने वैशाखभित्रमा भन्ने थियो, तर यतिखेर पुष्पकमल दाहाल प्रयासरत छन्। एकातिर मधेसी मोर्चालाई फकाउँदैछन्, सम्झाउँदैछन्, अर्कोतिर नेकपा एमाले प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सम्झाइरहेका छन्, फकाइरहेका छन्, तर कुरा मिल्न सकेको छैन। अहिले बिहान मात्रै तीन दलको मिटिङ अथवा यो नियमित बैठकहरू बस्यो र त्यो सँगसँगै मधेसी मोर्चासँग पनि छलफल भयो, सहमति हुन सकेन। आफ्नै आधारमा कायम रहेको निष्कर्ष निकाल्दै तिनीहरू बैठक हलबाट बाहिरिएका छन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक सुरु भएको पनि वर्षौं बिति भइसक्यो। हरेक पटक बैठक बस्ने, निष्कर्ष केही ननिकाल्ने यी दलहरूको प्रवृत्ति आचरणलाई नेपाली जनताले कहिलेसम्म स्वीकार्ने भन्ने पनि अब अत्यन्तै गम्भीरताको प्रश्न उठेको छ। त्यसकारण अब कहिलेसम्म दलहरूको यो घिनलाग्दो र लाजमर्दो राजनीतिक आचरणलाई स्वीकार्ने भन्ने सवाल पनि अत्यन्तै बढेको छ। एकातिर राष्ट्रियताको सवाल छ, राष्ट्रिय सार्वभौम सत्तामाथि नै यतिखेर विखण्डनका चर्चा र कुराकानी र सभा सम्मेलनमा चर्का भाषणहरू उठिरहेका छन् र तराईमा त्यस्तै किसिमका घटनाहरू घटिरहेका छन्, त्यस्तै किसिमका गतिविधिहरू बढिरहेका छन्, विखण्डनका बहुराष्ट्रका चर्चा चलिरहेका छन्। सीके राउतहरू जस्ता गोइठहरू यतिखेर छुट्टै मधेसको माग गर्दै उनीहरू त्यो किसिमको मुभमेन्ट तराईमा सुरु गरिरहेका छन्। अब यो मेचीदेखि महाकालीसम्म यो सुन्दर नेपाललाई चारैतिरबाट आक्रमण भइरहेको छ। त्यसकारण आम नेपाली जनता सचेत हुन अत्यन्तै आवश्यक भएको छ र अब भने जागरुकता नभएसम्म यो देश कठिनतातर्फ उन्मुख छ। देशी विदेशीहरूको रणमैदान खेल मैदान भएको छ। यो देशमा हरेक ठाउँमा तस्करीका घटनाहरू यिनी बढिरहेको छ। राजनीतिक सङ्क्रमण र अस्थिरताको मौका उठाउँदै फाइदा लुट्नेहरू यहाँ लुटिरहेका छन्। त्यसकारण आज हामी यिनी विषय प्रसङ्ग राजनीतिभित्र भएको भ्रष्टाचार, त्यसै गरी कर्मचारी तन्त्रमा देखिएको लापरवाही, हरेक ठाउँमा ठेक्कापट्टामा यो देश चलेको छ, केही सीमित व्यक्तिहरूले देशलाई चलाइरहेका छन्। त्यसकारण यो देशको समृद्धिका कुरा गर्नेहरू कहाँ छन्, नागरिकताका कुरा गर्नेहरू अहिले कहाँ छन्, नागरिक अगुवाहरू कहाँ छन् यतिखेर, र त्यो सँगसँगै यो देशको आर्थिक समृद्धिका योजना बनाउनेहरू कहाँ छन्। यो देश अब यस्तो गम्भीर अवस्थामा आइपुगेको छ कि जो अहिले चिन्ताको विषय बनेको छ। संविधान अनुसार समयको चाप यति छ कि प्रत्येक घन्टा निर्णय गर्नुपर्छ। प्रत्येक घन्टा निर्णय गरिएर अगाडि बढ्न सकिएन भनेदेखि तीनवटा निर्वाचन 11 महिनाभित्र सम्भव छैन। अब दिनको भन्दा पनि तीन तहको निर्वाचनको लागि ऐन कानुन लगायत प्राविधिक तयारी पनि गर्नुपर्छ। प्रदेशको विभाजनमा अझै पनि समस्या छ। 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको हेरफेरको सन्दर्भ अझै पनि कायम छ। 2 नम्बर प्रदेशमा स्थानीय पुनर्संरचना आयोगले गरेको काम चित्त बुझेको छैन र त्यो त्यति अनुकूल छैन भनेर पनि भनिएको छ। र त्यो सँगसँगै राजनीतिक समझदारी, कानुनी पूर्वाधार तयार र चुनावको प्राविधिक काम गरी तीनवटा पक्षमा रफ्तारमा काम गर्नुपर्ने अवस्था छ, त्यो पनि हुन सकेको छैन। संसदबाट निर्वाचन कानुनहरू पारित हुने क्रममा रहेको र निर्वाचन आयोगले समेत स्थानीय तहको चुनाव जेठभित्र गर्न सकिने बताइरहँदा पनि राजनीतिक दलका नेताले मिति घोषणा गर्न सकिरहेका छैनन्। त्यसकारण आज हामी अत्यन्तै चिन्ता बोध गर्दै स्थानीय तहको निर्वाचन अथवा संविधान कार्यान्वयनतर्फ उन्मुख हुनुपर्छ भन्ने एउटा ध्येयका साथ यो कार्यक्रम आज हामी गर्दैछौँ। र त्यति मात्र होइन कि संविधान संशोधन र स्थानीय तहको मिति घोषणा चाहिँ अब हुनैपर्छ र यो दुईवटा विषयलाई अत्यन्तै चाँडो टुङ्ग्याउनुपर्छ र निष्कर्षमा दिनुपर्छ भन्ने सवाल उठेको छ। नागरिकहरूमा राजनीतिप्रति अत्यन्तै निराशा बढेको छ। यति निराशा छ कि आम नागरिकलाई राजनीतिप्रति कुनै चासै छैन, यस्तो अवस्था छ। त्यो सँगसँगै अहिले कङ्ग्रेस र विपक्षी एमाले मिति घोषणा गरी चुनावमा जानुपर्ने दबाब दिइरहेका छन् र त्यो सँगसँगै सरकारलाई समर्थन गरेका मधेसी दलहरू चुनावमा जानुअघि संविधान संशोधन गरी प्रदेशको सीमा हेरफेर गर्ने लगायत मुद्दा टुङ्ग्याउनु पर्ने उनीहरूका 4-5वटा विषयहरू छन्। मधेसी मोर्चाको सीमा हेरफेर, त्यसैगरी नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवालमा उनीहरूले अड्डी कसेर बसेका छन्, त्यसलाई पनि टुङ्ग्याउनु पर्छ। त्यसकारण अब सबैजना विन विन भन्दा पनि अब एउटा निष्कर्षमा पुग्नै पर्ने अवस्था छ। अहिले भने तपाईँ माझ एउटा रिपोर्ट म राख्छु, यो अहिलेकै विषय सन्दर्भमा उठेका सवालहरूलाई समावेश पारिएको र समावेश गरिएको रिपोर्ट तपाईँ माझ प्रस्तुत गर्छु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
मोर्चालाई फकाउँदै एमालेलाई सम्झाउँदै, समयको घट्दो चाप दाहाललाई चर्को दबाब। 2074 माघ 7 गते घर्कँदै, संशोधन र निर्वाचनमा जनदबाब चर्कँदै। राष्ट्रिय एकता आजको आवश्यकता, आजको सन्दर्भ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले वैशाखको अन्तिम साता स्थानीय निर्वाचन गर्ने भनेर पटक पटक भनिरहनु भएको छ। यसैगरी सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि निर्वाचन हुन्छ नै भनिरहनु भएको छ। तर स्थानीय निर्वाचन नयाँ संरचना वा पुरानो संरचना अनुसार गर्ने भन्ने विषयमा अन्यल छ। यसमा राजनीतिक दलहरू प्रष्ट हुन सकिरहेका छैनन्। संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका लागि 2074 माघ 7 गतेसम्ममा स्थानीय तह, केन्द्र र प्रदेशको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। संविधान कार्यान्वयन र राजनीतिक संक्रमण अन्त्यका लागि निर्वाचन आवश्यक छ। प्रधानमन्त्री पुष्पकमल दाहालले माघ 15 भित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर प्रधानमन्त्रीको बोली व्यवहारमा कार्यान्वयनमा आउन सकेन। प्रधानमन्त्री दाहालले आगामी वैशाख 25 देखि 30 गते भित्र स्थानीय तहको निर्वाचन गर्ने योजनामा सरकार रहेको बताउनु भएको थियो। निर्वाचन आयोगले माघ 15 गते भित्र निर्वाचन सम्बन्धी कानुन नआए वैशाखमा निर्वाचन सम्भव नभएको जनाइसकेको छ। उता संविधान संशोधनको माग गर्दै आइरहेको मधेसी मोर्चाले संविधान संशोधन नभएसम्म निर्वाचन हुन नदिने अडान राख्दै आइरहेको छ। सत्तारूढ दलको हिसाबले निर्वाचनका लागि वातावरण बनाउने काम नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन गराउने सहमतिमा आइपुग्दा मधेसी मोर्चालाई भने सरकारले अझै सहमतिमा ल्याउन सकेको छैन। मोर्चाकै बहानामा निर्वाचनलाई पर धकेल्न खोजिँदै त छैन भन्ने आशंका पनि गरिँदैछ। निर्वाचन आयोगले निर्वाचन हुनुभन्दा 120 दिन अर्थात् 4 महिना अगाडि निर्वाचन कानुन दिन सरकारलाई आग्रह गरेको थियो। तर निर्वाचनको मिति घोषणा हुन भइरहेको ढिलाइ र संसदबाट निर्वाचन सम्बन्धी चाहिने कानुन पारित हुन नसक्दा वैशाख मसान्तभित्र निर्वाचन हुने सम्भावना टर्दै गएको छ। पछिल्लो समय संसदबाट निर्वाचन सम्बन्धी दुईवटा विधेयक मात्र पारित र निर्वाचन आयोगको रिक्त आयुक्त पदपूर्तिका लागि 3 जनाको नाम संसदीय सुनवाईका लागि सिफारिस भएको छ। त्यसबाहेक अन्य काम भएको छैन। स्थानीय तहको निर्वाचनका लागि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पनि लागू गर्नुपर्ने हुन्छ। आयोगले प्रतिवेदन बुझाएको पनि धेरै समय भइसकेको छ। त्यो प्रतिवेदन पनि मन्त्री परिषदले पारित गर्न सकेको छैन। निर्वाचन गराउन सरोकारवाला निकायले जतिसुकै प्रचार गरे तापनि सोअनुसारको व्यवहार नदेखाउँदा निर्वाचनको सम्भावना पर धकेलिँदै गएको छ।
मोर्चालाई फकाउँदै एमालेलाई सम्झाउँदै, समयको घट्दो चाप दाहाललाई चर्को दबाब। 2074 माघ 7 गते घर्कँदै, संशोधन र निर्वाचनमा जनदबाब चर्कँदै। राष्ट्रिय एकता आजको आवश्यकता, आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ मूल राजनीतिमा मूल समस्यामा परेर बसेका दुईवटा विषय प्रसङ्ग र दुईवटा मुद्दामा आज हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। किनकि हामीले यहाँ छलफल गरिरहँदाखेरि प्रमुख राजनीतिक दल र मधेसी मोर्चा बीच पनि छलफल भएको थियो केही समय अगाडि र त्यो छलफल निष्कर्षविहीन भएको छ। मधेसी मोर्चाले संविधान संशोधनमाथि पनि संशोधन गरेर अहिलेको संविधान संशोधनको प्रस्ताव पारित गर्नुपर्ने आफ्नो अडान कायम राख्यो र तर त्यसमा प्रमुख राजनीतिक दलहरू सहमत हुन सकेनन् र बिना निष्कर्ष टुङ्गियो र मधेसी मोर्चाले अहिलेको सरकारलाई दिएको समर्थन फिर्ता गर्ने चेतावनी दिएर मधेसी मोर्चा बैठकबाट।
निक्लिएको छ। त्यसकारण अबको राजनीति झनै पेचिलो बन्दै गएको छ, झनै समस्याग्रस्त बन्दै गएको छ। मैले भनिरहेको छु कि 11 महिनाभित्र हामीले 3 तहको निर्वाचन गर्न सकेनौँ भनेदेखि यो हामीले त आम अथवा 90% स्वीकारेको भनेको संविधान नै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न चिन्ह लागिरहेको छ। त्यसकारण अब जसरी 6 महिना संविधान संशोधन र स्थानीय तह, स्थानीय निकाय र प्रदेशको अथवा कुन तहको निर्वाचन गर्ने भन्नेमा नै दलहरू अल्मलिएर बसे र त्यो सँगसँगै 6 महिना त्यत्तिकै गुजारेर सिद्धाइदिए। अब पनि हामीले यतिसम्म कि हामी अब दिनगन्ती सुरु भएको छ, हामीले घन्टा घन्टामा काम गर्न सकेनौँ अथवा दिनमा होइन घन्टामा काम गर्न सकेनौँ भने हामीले 2074 माघ 7 गतेभित्र स्थानीय तहको निर्वाचन होइन कि यो संविधान नै कार्यान्वयन गर्न सक्दैनौँ। त्यसकारण अबको राजनीति यति पेचिलो बनेको छ, यति सकसग्रस्त बन्दै गएको छ, तर राजनीतिक दलका नेताहरू भने त्यति गम्भीर र चिन्तित किन देखिएका छैनन् भन्ने सवालमा आज विशेष रूपमा हामी विचार विश्लेषण गर्नेछौँ र वास्तविक अप्ठ्यारो कहाँनिर हो र गाँठो कहाँनिर फुक्न सकेको छैन भन्ने विषयमा आज हामी गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री कर्ण थापा, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता एवं सांसद सुरेन्द्र प्रसाद यादव र त्यसैगरी the Himalayan टाइम्सका पूर्व सम्पादक एवं वरिष्ठ पत्रकार अजय भद्र खनाल आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
थापाज्यू, प्रमुख प्रतिपक्षबाटै यो कार्यक्रम प्रारम्भ गर्छु। अब मैले यो समय अवस्थाबारे त भनिसकेँ, अब हामीसँग अत्यन्तै समय कम छ। अब दिनमा होइन कि अब हामी घन्टामा काम गरेनौँ भने हामीले 3 तहको निर्वाचन गर्न सम्भव छैन भनेर निर्वाचन आयोगले भनिसक्यो कि आज या भोलिसम्म मिति घोषणा भएन भने स्थानीय तहको निर्वाचन पनि सम्भव छैन भने पछाडि अब यो नयाँ संविधानलाई पनि रद्दीको टोकरीमा फ्याल्ने तयारी प्रमुख दलले गर्दैछन् अथवा एकैचोटि अब संसदीय निर्वाचन गरेर यो नयाँ संविधानलाई कोल्याप्स गर्दैछन्।
अहिलेको नेपालका सबै राजनीतिक दलहरू, सिँगै नेपाली जनता र सिँगै राष्ट्रको अभिभारा भनेको संविधान बमोजिमका ऐन कानुनहरू निर्माण गर्ने र संविधानले तोकेका न्यूनतम दायित्वहरू पुरा गर्ने। त्यो भित्र के पर्छ भने हामीले जब नयाँ संविधान बनाउँछौँ त्यो नयाँ संविधानसँग बाझ्ने ऐन कानुन या त्यस विपरीतका ऐन कानुन या त्यस अनुकूलका ऐन कानुन भएन भने त्यो संविधान बमोजिमको हुँदैन। किनकि संविधान कानुनको पनि कानुन मूल कानुन हो, त्यो मूल कानुन बमोजिम हामीले चल्नुपर्छ।
अह
त्यसका निम्ति पनि सबै राजनीतिक दलको सहमतिको आवश्यकता छ। अर्को भनेको चाहिँ संविधानमा नै हामीले लेख्यौँ कि हामीले स्थानीय तहको निर्वाचन गर्ने, प्रदेशको निर्वाचन गर्ने र मूलत सङ्घीय संसदको निर्वाचन गर्ने त मिति नै ट्याक्कै लेखेकै छ। किनकि 2074 सालको माघको 8-7 गतेभित्र हामीले सङ्घीय संसदको निर्वाचन गरिसक्नुपर्छ।
अह
अब स्थानीय निर्वाचन नभएको अहिले नभएकोलाई गर्नुहुन्छ भने 18 वर्ष भयो, 18 वर्ष नाग्यो।
18-19 वर्ष नाग्यो।
अब त्यो बेला 54 सालको निर्वाचन भएर त्यसको अवधि तपाईँले 5 वर्ष मान्नुभयो भने त्यसो गर्दा पनि 15 वर्ष जतिको अवधि, 14-15 वर्षको अवधि भनेको स्थानीय तहमा, स्थानीय निकायमा या जेलाई हामीले अहिले हाम्रो संरचनामा सबभन्दा प्रारम्भिक र जग हो, लोकतन्त्रको जग भने पनि हुन्छ मूलभूत रूपमा भन्ने हो भने, त्यहाँ अहिले हामी निर्वाचित संस्था छैन।
अह अह अह
अब यस्तो अवस्थामा हामीले निर्वाचन नै गर्नुपर्छ। नेकपा एमालेको पूर्ववत मान्यता पहिलेदेखि हामीले भन्दै आएको, नेकपा एमालेको अध्यक्ष केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको बेलामा पनि हामीले त्यही भन्यौँ। र अहिलेको संविधानलाई तपाईँले हेर्नुभयो भने त त्यसमा स्थानीय निकाय जो हामीले सङ्क्रमणकालीन व्यवस्थामा स्थानीय निकाय पहिले जुन थियो नि, तहको संरचना नहुन्जेलसम्म स्थानीय निकायको निर्वाचन गर्ने व्यवस्था हामीले त्यहाँ गरेका थियौँ र त्यो सरकारले त्यो बेलामा स्थानीय निकायकै निर्वाचन गर्ने तयारी पनि गरेका थियो र उसले एउटा समय पनि तोकेको थियो मङ्सिरको महिना भनेर।
अह
भनेपछि त्यो बेलामा के हो भने मुख्य राजनीतिक दलहरूले होइन स्थानीय निकायको होइन तहकै गरौँ भनेपछि स्थानीय तह पुनर्संरचना आयोग बन्यो र त्यसलाई एक वर्षको अवधि दिइयो र त्यसले पनि अहिले प्रतिवेदन सरकारलाई बुझाइसक्यो। भलै त्यसको अवधि फागुनको महिनासम्म थियो। अब यो पहिलो आयोग हो जसले आफूलाई तोकेको समयभन्दा अलिकति अगाडि प्रतिवेदन बुझायो। अब सरकार अहिले केमा अल्झिराखेको छ? सिँगै नेपाली जनताको माग निर्वाचन छ। सबै राजनीतिक दललाई दायित्व कानुनले नै तोकेको, संविधानले नै तोकेको दायित्व पनि त्यो हो। अब सरकारले किन यो गरिराखेको छैन भन्ने प्रश्न अब तपाईँले अघि जो पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, सबै दलहरू प्रमुख दलहरू संविधान असफल पार्न लागेका छन् कि, अब हामी संविधान असफल हुन्छ भनेर नै अत्यन्त धेरै चिन्तित छौँ र यो संविधान असफल हुँदैन र असफल हुन दिनु हुँदैन।
खैर यादवज्यू,
अब हाम्रो स्पष्ट मान्यता निर्वाचनमा जानका लागि कुनै बाधा व्यवधान छैन, निर्वाचन गरिनुपर्छ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका एकजना पूर्व मन्त्री जिम्मेवार पोलिट ब्युरो सदस्यले भन्नुभयो कि स्थानीय तहको निर्वाचनमा जान एमाले तयार छ। सरकार 6 महिनादेखि नै समझदारी खोज्दैछ, काम के कुरो गर्दैछ थाहा छैन। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाको साथमा बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारको मुख्य दायित्व भनेको स्थानीय तहको निर्वाचन गर्ने पनि हो। त्यही एजेन्डा बोकेर उहाँ सिंहदरबार छिर्नुभयो। अरू एजेन्डा थाँती छ, अझै त्यसो बारेमा पनि छलफल गरौँला। भनेपछि सरकार निर्वाचन गर्न चाहिरहेछ कि अल्मलिएर बस्न चाहिरहेछ?
निश्चय पनि सरकार निर्वाचन गर्न चाहिराखेको छ। उहाँले भने जस्तै 18-19 वर्ष भइसक्यो, स्थानीय तह प्रजातन्त्रको जग हो र त्यो जग बलियो नभइकन यतिका संविधान बन्यो, यतिका नियम कानुन बन्यो, जनताका पिर मार्का आफ्नै ठाउँमा छ, विकास निर्माणका कामहरू आफ्नै ठाउँमा छ, जुन रूपले गइराखेको छ त्यो असन्तोषका बिउहरू हुन्। यसलाई अझ लिङ्गरिङ गर्यो भने यहाँ अर्को आन्दोलन पनि हुन सक्छ, किनकि जनताहरू त्राइमाम छ। ऊ प्रशासनिक रूपमा तल गएपछि गाविस सचिव बाहेक कोही छैन। त्यस्तै अरू अरू विकास निर्माणका कामहरू कुन रूपमा गइराखेको छ सबैले अनुभव गरेकै कुरो छ,
स्थानीय तहमा के काम हुन सकेको छैन, के काम भइरहेछ, कस्तो छ विकास निर्माणको गतिविधि भनेर त तपाईँ हामीले यहाँ भन्नै पर्दैन, जनता आफै प्रत्यक्ष भोगिरहेका छन्।
पर्दैन, बुझिराखेको छ। त्यो
अब यति भन्नुहोस् कि तपाईँ नेपाली कङ्ग्रेसको एउटा सांसद नेता, त्यही पनि तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, अझ तपाईँ 13औं महाधिवेशनमा केन्द्रीय सदस्यको लागि तयारी गरेको व्यक्ति होइन?
हजुर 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 हजुर
अनि तपाईँ अब मधेसको समस्या के देख्नुहुन्छ? अब नेपाली कङ्ग्रेसले के गर्दैछ क्या?
होइन,
अब तपाईँहरू कुनै समय नेकपा एमालेको लिङ्ग छुट्याउनु पर्यो भनेर भाषण ठोक्दै हुनुहुन्थ्यो, अहिले त नेकपा एमाले नेपाली कङ्ग्रेसको लिङ्ग छुट्याउनु पर्यो भनेर खोज्दैछ।
हजुर, त्यो अवस्था छैन। नेपाली कङ्ग्रेस लिङ्गले एकदम प्रष्ट छ, त्यसलाई छुट्याउनु पर्ने कारण छैन।
अह
राजनीतिमा यस्ता शब्दावलीहरू आवश्यक परेको बेलामा प्रयोग गरिन्छ।
अह
अहिलेको जुन सन्दर्भ छ, यो चुनावको सन्दर्भ होस् या कार्यान्वयन संविधान कार्यान्वयन गर्ने सन्दर्भका कुराहरू हुन्, त्यसमा मैले बुझेअनुसार मेरो अनुभवले बताइराखेको छ कि यो सत्तापक्ष प्लस मधेसी मोर्चाका साथीहरूले चुनाव होस् भन्ने नै चाहिराख्नु भएको छ। यसमा अलमल कतै छैन, उहाँहरू क्लियर हुनुहुन्छ। तर मधेसी मोर्चा पर्छ होइन, त्यो आजको सन्दर्भ सुन्नुहोस्, होइन होइन, त्यो म मधेसी मोर्चाको प्रवक्ता होइन, मैले अनुभवको हिसाबले भन्दैछु।
मधेसी मोर्चा, अनि आज मात्रै मधेसी मोर्चाले के भने संविधान संशोधनमाथि नै संशोधन भएन भनेदेखि स्थानीय तहको निर्वाचन होइन कि केही पनि हुँदैन। तर तपाईँ मधेसको एकजना प्रतिनिधि त हो नि त।
हो, निश्चय हो, निश्चय हो, म मधेसको हुँ त मधेसको कुरा मैले पनि बुझ्नै पर्छ, त्यहाँबाट राजनीतिक गतिविधिमा इन्भल्भ हुनै पर्छ।
अनि अनि
तपाईँले बिचबाट ल्याएर नेपाली कङ्ग्रेसको सांसद भएर पनि मधेसबाट प्रतिनिधित्व गरेको त्यो मेरो लागि गौरवको कुरो हो, यसलाई म स्वीकार्छु।
अनि
मधेसका समस्यासँग म अलग हुन सक्दिनँ।
तर मधेसका समस्या हल गर्न तपाईँहरू सकिरहनु भएको छैन।
मधेसमा जुन गुण छ म पनि भन्छ। अब के गर्ने, एजेन्डै बेग्लै छ, कुरै बेग्लै छ,
10% तपाईँ नै हिसाब गर्नुहोस् न, तपाईँ नेपाली कङ्ग्रेसको मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू कति छन्?
धेरै छ।
अनि मधेसी मोर्चालाई पुरै जोड्दा पनि तपाईँहरूको बढी हुन्छ। अनि खोइ त तपाईँले मधेसका जनतालाई बुझाउन सकेको त अनि यस्तो राजनीति गरेर पनि तपाईँहरू अह
होइन, बुझाउन सकेको होइन। हेर्नुहोस्, विगतमा मधेस आन्दोलनहरू भयो, मधेसका थिचोमिचोहरू छन्, मधेसीहरू पनि मूलधारकै नागरिक हुन् र मूलधारकै राजनीतिक कार्यकर्ता हो र राजनीतिक पार्टी हो, तिनीहरूको पनि जिम्मे।
अह त्यसो भए तपाईँहरूसँग चाहिँ मधेसको समस्या हल गर्ने एजेन्डा छैन, त्यो सबै एजेन्डा मधेसी मोर्चासँग छ।
सुन्नुहोस्, सुन्नु छ होइन होइन, सबै एजेन्डा छैन।
अनि
मधेसी मोर्चाका मागहरू पनि राजनीतिक दलहरूले कुनै न कुनै रूपमा स्वीकार गरेर त यहाँसम्म आएछ। एकैचोटि मधेसका सारा समस्याहरू हल हुन्छ भन्ने कुरा म पनि विश्वास गर्दिनँ।
अनि
तर उनीहरूले उठाएका कुराहरूमा हाम्रै पार्टीहरूले, चाहे त्यो एमाले होस्, चाहे माओवादी केन्द्र होस्, चाहे काङ्ग्रेस होस् या अन्य पार्टीहरूले, सबैलाई यो कुरोहरू जायज हो, यसलाई गर्नुपर्छ र ती कुराहरूमा उनीहरूलाई आश्वस्त कहीँ न कहीँ पारेको छ। र आश्वस्त पारेको बेलामा राजनीतिक धर्म हो मधेसी मोर्चाका कि त्यहाँबाट उठान भएका कुराहरूलाई राजनीतिक दलहरूले समर्थन दिन्छ भने त्यसलाई बेलैमा के समाधान गरेर जाउँ भन्ने उहाँहरूको अठोट हो। र यो सन्दर्भमा तीनवटा पार्टीले त क्लियरली हाम्रो नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा बिचमा त सरकार गठन हुनुभन्दा पहिला या पछि तीन बुँदे सम्झौतै भएछ। ती सम्झौतामा यी पार्टीहरूको के रोल हुन्छ, उनीहरूले यसलाई लियो भने समाधान निश्चित रूपमा हुन्छ। र यो देशले राजनीतिक निकास चाहिएको छ। राजनीतिक आन्दोलनका कुराहरूलाई सबसाइड गरेर यो संविधान कार्यान्वयन गर्ने प्रक्रियामा कुनै पनि दललाई अलग्याएर त्यसलाई यसबाट अलग पारेर छ,
सरकार बन्ने क्रममा यादवज्यू काङ्ग्रेससँग अथवा मधेसी मोर्चा, नेपाली कङ्ग्रेस, प्रधानमन्त्री पुष्पकमल दाहाल बीच आउँदो चैतभित्र स्थानीय तहको निर्वाचन गर्ने र त्यसपछि कङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने भन्ने सहमति भएको थियो। दुई दलीय सहमतिको उक्त समयसीमा छोटिँदैछ, सकियो, त्यो सकियो अब।
त्यो त गइ नै राखेको छ, त्यो त गएन, त्यो सकियो, त्यो त गइसक्यो।
अनि
तर यी नेताहरू यहाँका जुन छ नि विभिन्न राजनीतिक दलहरूले यो एजेन्डालाई बुझेर यसमा यो पनि त छ नि, यो समय सीमाभित्र चुनाव हुन नदिने, डिपी लिने, अनेक कुरा गरेर जिस्काउने, पार्टीहरूलाई होच्याउने, राष्ट्रियतामाथि कुरो उठाउने, राजनीति आस्थामाथि कुरो उठाउन छ
तपाईँले थापाज्यूले नेतृत्व गरेको अथवा उहाँले आस्था राख्ने पार्टी नेकपा एमालेलाई तर्फ भन्न खोज्नु भयो, सङ्केत त्यसतर्फ गर्नुभयो तपाईँले।
एमाले हो एकदम निश्चित रूपमा त्यही भन्नु खोज्या हो। उहाँको नेताले कुन कुन किसिमको भाषण गरेको छ, मधेसीहरूलाई चिढाउने, के मधेसीहरू राष्ट्रवादी होइन, नेपालका होइनन्, के मधेसका नदी नालादेखि लिएर भूमि र जनता र त्यहाँका सारा कुरो नेपालको होइन, के केपीजी होइन?
यो सवाल तपाईँले मसँग भन्दा पनि तपाईँ उता फर्केर थापाज्यूलाई सोद्धा पनि फरक पर्दैन।
ल ल थापाजीसँगै कुरो भइराखेको छ, उतै फर्केर भन्छु, यो जुन छ नि सोचाइ, त्यो सोचाइ एकदम दरिद्रपन हो, राजनीति दरिद्रता हो। र यो राजनीति दरिद्रताले गर्दाखेरि यी समस्याहरू यथावत छ र यो समस्यालाई समाधान गर्ने सबै राजनीतिक दलका एजेन्डा हुनुपर्छ र यसमा सबै चाहिँ मिलेर जानुपर्छ।
खैर, तपाईँलाई मैले एकैछिन थापिराखेँ अहिले यहाँ। अहिले म तपाईँसँग म फेरि आउनेछु, तपाईँहरू दुवैसँग आउनेछु म एकैछिन। यादवज्यू, तपाईँलाई एकैछिन म आउँछु तपाईँसँग लामै छलफल हुन्छ आज हाम्रो बसाइ पनि। खनालज्यू, तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएको छ, अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, लेख रचना पनि तपाईँ छाप्नुहुन्छ, तपाईँ the Himalaya टाइम्सको पूर्व सम्पादक पनि हुन्छ, वरिष्ठ पत्रकार, लेखक पनि हुन्छ। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई, प्रमुख तीन दलको यो भुमरीको राजनीति अनि मधेसी मोर्चाको राजनीतिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो अहिले हाम्रो देशमा नै लोकतन्त्र त आयो त्यो, तर त्यो कागजमा मात्रै सीमित भइराखेको छ। अहिलेको प्रमुख समस्या भनेको पद्धतिको समस्या हो र अहिलेको समस्या एउटा समयको समस्या पनि हो। पद्धतिको समस्या यसकारण म मान्छु कि नेपालमा लोकतन्त्र आए तापनि राजनीतिक दलहरूमा के भ्रम छ भने तीन चारजना नेताहरू कोठामा बसेर सहमति गरेपछि त्यो कागजको खोस्टाभन्दा बाहिरबाट पनि समाधान निकाल्न सकिन्छ भन्ने एउटा भ्रम छ र त्यो उनीहरूको जुन व्यवहार छ त्यसबाट नेपाली जनताहरू दिक्क भइसकेका छन्। किन भन्दा लोकतन्त्र भनेको एउटा पद्धति पनि हो र पद्धतिलाई मान्नुपर्छ। संविधान सभा भनेको आफैमा एउटा पद्धति थियो र त्यो पद्धति मार्फत संविधानको निर्माण भएको छ र त्यो पद्धतिलाई नै एउटा अपव्याख्या गर्ने र पद्धतिलाई पन्छाएर कोठामा बसेर दुई चारजना नेताले त्यो पद्धतिकै उपहास उडाउने काम अहिले भइरहेको छ। र अर्को प्रमुख समस्या भनेको समयको पनि समस्या हो र यो मधेसको समस्या त्यसको हल सजिलैसँग निस्कन सक्छ जस्तो मलाई लाग्छ र तर यो समस्यालाई यति जटिल बनाइएको छ, त्यसको जटिल बनाउनुको कारण नेताहरूको आफ्नो व्यक्तिगत अहमको कारण पनि जटिल भएको छ, मुद्दालाई नबुझेर पनि जटिलता भएको छ, मधेसको प्रतिनिधित्वकै समस्याले गर्दाखेरि पनि यो समस्या जटिल भएको छ। र अहिले समय किन सान्दर्भिक हुन आएको छ भन्दा अब जस्तै तपाईँले नै बारम्बार उठाइरहनु भएको छ, माघ 7 गतेभित्रमा आगामी वर्षभित्रमा यो विघटन हुन्छ यो अहिलेको संसद। भनेपछि त्यस अगाडि हामीले तीनटा तहको निर्वाचन गर्नुपर्छ, त्यस सँगसँगै हामीले विभिन्न खालका कानुनहरूको निर्माण गर्नुपर्ने छ र यो समयको पनि एउटा समस्या छ। र यो अहिलेको पद्धतिलाई अगाडि बढाउँदाखेरि संविधान अन्तर्गत हामी अगाडि बढ्न सक्नुपर्ने थियो र त्यसलाई आङ्कलन गर्दाखेरि एमाले के आङ्कलन गर्यो भन्दाखेरि यसलाई अगाडि बढाउन सकिन्छ, मोर्चाको मागलाई पन्छ्याएर पनि हामी निर्वाचन गरेर अगाडि बढ्न सक्छौँ भन्ने मान्यतामा केपी ओलीको सरकार अगाडि बढेको थियो। त्यसपछि होइन, सकिँदैन, मधेसीलाई साथमा लिएर मात्रै निर्वाचन गर्न सकिन्छ, नत्र निर्वाचन सम्भव हुँदैन भनेर अब काङ्ग्रेस र माओवादीको सरकार बन्यो।
माओवादी गठबन्धन बन्यो। खैर, एकैछिन तपाईँलाई मैले थाँती राखेँ, म एकैछिनको विश्राम पछाडि तपाईँहरूसँग यो विषय प्रसङ्ग फेरि पनि जोडिनेछु र हामी आज संविधान संशोधन र स्थानीय तहको निर्वाचन अथवा निर्वाचनमा अन्यलतामै केन्द्रित भएर छलफल गर्नेछौँ।
र काङ्ग्रेस
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा आज मसँग प्रमुख तीन दलका दुई नेता र एकजना चाहिँ वरिष्ठ पत्रकार एवं स्वतन्त्र विश्लेषक लेखक हुनुहुन्छ। उहाँहरूसँगको छलफल आज हामी एउटा निष्कर्षका साथ गर्नेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। मोर्चालाई फकाउँदै, एमालेलाई सम्झाउँदै, समयको घट्दो चाप, दाहाललाई चर्को दबाब। 2074 माघ 7 गते घर्कँदै संशोधन र निर्वाचनमा जनदबाब चर्कँदै। राष्ट्रिय एकता आजको आवश्यकता, आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ, किनकि आज हामीले उठाएका विषयहरू अत्यन्तै गम्भीर छन्। किनकि यी दुईवटा विषय टुङ्गो लागेन भने नयाँ संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने सवाल उठ्छ। त्यसकारण संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई टुङ्ग्याएर प्रमुख राजनीतिक दलहरू अगाडि नबढेसम्म यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जे जे भने पनि र अझ समाजवादतर्फ उन्मुख भनेको यो संविधान नै कोल्याप्स हुन्छ भन्ने तर्क वितर्क र विश्लेषण हुन थालेका छन्। 2074 माघ 7 गते आउँदैछ, समय घर्किँदैछ, समय छुट्टिँदैछ, तर दलहरूमा गम्भीरता पनि देखिँदैन, गम्भीरता झनै कम हुँदै गएको छ। त्यसकारण हामी आजदेखि यति भन्छौँ कि अब हामीसँग जम्मा 11 महिना समय छ। यस बिचमा प्रमुख राजनीतिक दलहरूले एउटा निकास दिएनन् भने तीन तहको निर्वाचन गरेर यो सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक संविधानलाई कार्यान्वयन गर्न सकेन भने त्यसपछि नैतिकताको आधारमा यी प्रमुख दल अथवा अहिले जो एक्टिभ पोलिटिक्स गरेका यी राजनीतिक दलका नेताहरूले कस्तो र नैतिकताको राजनीति गर्छन् भन्ने सवाल पनि उठिरहेको छ। हामी 11 महिनामा 2074 माघ 7 गतेभित्र हामीले तिनै तहको निर्वाचन गर्नुपर्छ र दिनगन्ती आजैबाट सुरु भएको छ, किनकि अब हामीले दिनमा होइन कि घन्टामा काम गर्नुपर्छ। प्रत्येक घन्टामा हामीले काम गरेनौँ भने यो संविधान कार्यान्वयनमा आउन सक्दैन। त्यस पछाडि के हुन्छ अहिले चर्चा छ। अब एकैचोटि संसदीय निर्वाचन गर्ने, सङ्घीय संसदको निर्वाचन गर्ने चर्चा पनि सुरु भएको छ। आजको छलफलमा यो विषय पनि उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेस र मधेसी मोर्चालाई आह्वान गरेको बैठकमा यो विषय पनि उठेपछि मधेसी मोर्चा बाहिरिएको हो। त्यसकारण आज हामी दुई दलका नेता र एकजना विश्लेषक र एकजना वरिष्ठ पत्रकार राखेर छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कर्ण थापा, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता एवं सांसद सुरेन्द्र प्रसाद यादव र त्यसै गरी वरिष्ठ पत्रकार एवं the Himalayan टाइम्सका पूर्व सम्पादक अजय भद्र खनाल आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
खनालज्यू, अघि दुई नेताले बोलेका विषयमा तपाईँ विश्लेषण गर्दै हुनुहुन्थ्यो। 2074 माघ 7 गतेको समय बढ्ने पनि कुरा आइरहेछ। 2076 माघ 7 गते पुर्याउने विषयमा भित्रभित्र गृहकार्य अथवा त्यो किसिमको छलफलको प्रारम्भ भयो भन्ने पनि सङ्केत आइरहेछन् केही स्रोतहरू भन्नुपर्दाखेरि। त्यो सँगसँगै अब हामीसँग समय 11 महिना छ, तीन तहको निर्वाचन गरेन भने त्यसपछिको अवस्था के हुन्छ, कस्तो खालको राजनीति हुन्छ, अझ भन्ने हो भनेदेखि, स्पष्ट भन्ने हो भनेदेखि बाहिरी खेलहरूको खेल कस्तो देख्दै हुन्छ तपाईँ?
अब बाहिरी खेल कस्तो भइरहेको छ भन्ने विश्लेषण अब अहिलेको अवस्थामा अलिकता भन्न गाह्रो छ, तर प्रष्ट रूपमा के देखिन्छ भन्दाखेरि नेपालमा हामी सङ्क्रमण कालबाट गुज्रिन थालेको भनौँ न, 46 सालदेखि नै राजनीतिक स्थायित्व आइ नसकेको अवस्थामा हाम्रो एउटा कस्तो भएको छ भने पद्धति भन्ने चिज महत्त्वपूर्ण होइन भन्ने एउटा राजनीतिक अभ्यासमा त्यो बारम्बार देखिन्छ र नेपाल लोकतान्त्रिक बाटोबाट हिँड्न सकिराखेको छैन। त्यसको दुई तिनवटा समस्या के हुन्छ भन्दा एउटा समस्या जनता र राज्य, जनता र सरकार बिचको दूरी बढ्दैछ। त्यो दूरी बढ्दाखेरि जनतामा एउटा निराशा भाव आइराखेको छ, त्यसको आफ्नै जटिल समस्याहरू छ।
जनता र दलको दूरी पनि बढ्दैछ। यतिसम्म कि अहिले पछिल्लो मैले केही विश्लेषण र दलका नेताहरूको भनाइ हेर्दाखेरि सरकार गठनभित्र रहेका दलहरूको दूरी पनि बढ्दैछ। कङ्ग्रेस भन्छ स्थानीय तहको निर्वाचनको मिति घोषणा गर भन्छ सरकारलाई, सरकार मधेसी मोर्चालाई साथ नलिकन सम्भावना छैन भनेपछि अब यो सरकार नै टिक्ने कि नटिक्नेको सवाल पनि उठ्दैछ। तपाईँलाई के लाग्छ भन्न खोजेँ मैले, समग्रको यो निष्कर्ष के हुन सक्छ?
अब यसको निष्कर्ष त त्यही नै हो। समग्र रूपमा हेर्दाखेरि यो सरकार जसरी परिवर्तन भयो, एमालेको सरकारलाई विस्थापित गरेर जसरी सरकार बन्यो, त्यो सरकार बन्नुको एउटा उनीहरूको आधार के थियो भन्दाखेरि मधेसी मोर्चालाई साथमा लिएर निर्वाचन गर्नुपर्छ, संविधान संशोधन गरेर मात्रै नयाँ प्रक्रियामा जान सकिन्छ भन्ने उनीहरूको तर्क थियो। र यदि उनीहरूले मधेसी मोर्चालाई पनि साथमा लिन सकेन र निर्वाचन पनि गर्न सकेन भने उनीहरू जुन नैतिकताको आधारमा जुन एउटा मोरल ग्राउन्ड थियो उनीहरूको, त्यो वैधानिकता हराउने हुनाले उनीहरूले राजीनामा दिनुपर्छ र नयाँ बाटो खोल्नुपर्छ भन्ने मलाई पनि लाग्छ। जुन नैतिक धरातल, जुन वैधानिक धरातलमा सरकार स्थापना भएको थियो, त्यो धरातल नै नरहेपछि नयाँ सुरुवात गर्नुपर्छ र त्यसले सायद निकासा पनि दिन सक्छ। तर त्यो अवस्थामा जानुभन्दा अगाडि पनि धेरै विकल्पहरू हामीसँग छन् र राजनीतिक दलहरूले के सोच्नु हुँदैन भने पहिला जस्तै नेताहरू तीन चारजना मिलेपछि जे गर्दा पनि हुन्छ, विधि प्रक्रियालाई मिचेर जे गर्दा पनि हुन्छ भन्ने भ्रम चाहिँ त्याग्नुपर्छ, किनभने त्यसले ठुलो सङ्कट निम्त्याउन सक्छ। सङ्कट यसकारण कि यदि विधि र प्रक्रियाभन्दा बाहिरबाट समाधान खोज्न थालियो भने त्यसले के गर्छ भन्दा जनताको प्रतिनिधित्व र विधिभन्दा पनि जुन अवस्थित एउटा शक्ति सन्तुलनको अवस्था छ नि, हाम्रो समाजमा शक्ति कहाँनिर छ भन्दाखेरि त्यो शक्ति त लुकेर बसेको हुन्छ। कतिपय शक्ति त अब जस्तै हामीले देख्यौँ भारतले पनि नेपालमा कति हस्तक्षेप गरिराखेको छ, त्यताबाट पनि शक्तिको प्रयोग हुनसक्छ अथवा बाह्यबाट शक्तिको प्रयोग हुनसक्छ। शक्ति कहाँनिर लुकेको छ भन्ने हामी नेपाली जनताहरूलाई त्यति थाहा पनि छैन र विभिन्न लुकेको ठाउँबाट शक्तिहरू प्रयोग हुन थाल्छ र हाम्रो राजनीतिक दिशा त्यतातिर डोरिन थाल्छ। त्यसकारण
तपाईँको सङ्केत मैले यसरी पनि बुझौँ कि यो राजनैतिक निकासको लागि भारतले कति चासो दिन्छ, त्यस पछाडिको यो अहिलेको गतिरोधको अन्त्य पनि हुन्छ र त्यसपछि तिनै तहको निर्वाचन हुन सक्छ। त्यति धेरै प्रभाव अझै पनि छ।
होइन, यसमा कस्तो छ भन्दा
हुन त यही संविधानलाई उसले आत्मसात गर्न सकेको छैन, उसले यो संविधानलाई स्वीकार्यता उसले राखेको छैन, त्यसकारण यो संविधान कोल्याप्सतर्फ पनि जान सक्छ होला उसको, यदि उसको इन्ट्रेस्ट पुरा हुन सकेन भने।
अनि यसमा भारतले के चाहन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। यदि हाम्रा प्रमुख दलहरू, जनताको प्रतिनिधित्व गरिरहेका दलहरूले आफूमा मिलेर चाहे भने निर्धारण गर्न सक्छन्, भविष्य निर्धारण गर्न सक्छन्, राजनीतिक कोर्सलाई निर्धारण गर्न सक्छन् र गर्नु पनि पर्छ। कसले के चाहन्छ, मधेसीले के चाहन्छ, पहाडीले के चाहन्छ भन्ने कुराहरू अब कसरी थाहा पाउने? हामीले थाहा पाउने एउटा मात्रै विधि र प्रक्रिया संविधानको संविधान सभा र अहिलेको संसदको प्रतिनिधित्व हो, त्यसको एकमात्र निर्क्योल गर्ने। र हुनसक्छ कतिपय अवस्थामा 4-5 वर्षको अवस्थामा आवधिक निर्वाचन गर्नुपर्ने कारण पनि थियो, किन भन्दाखेरि परिस्थिति परिवर्तन हुँदै पनि जान्छ, जनताको मनस्थिति पनि परिवर्तन हुँदै जान सक्छ। त्यसकारण आवधिक निर्वाचन त गरिनुपर्छ, तर 4-5 वर्षमा हामीले विधि र प्रक्रिया मान्ने हो भने अहिले जे छ त्यसैलाई अगाडि बढाएर वैधानिक बाटोबाटै समाधान निकाल्नुपर्छ।
अहिलेका यी तीन प्रमुख राजनीतिक दलहरूका नेताले के सोचेर यस्तो किसिमको राजनीति गरिरहेछन्, तपाईँलाई कसरी हेर्नुहुन्छ? जुन निकासै दिन नसक्ने उनीहरूलाई के समस्या भइरहेछ, कहाँबाट उनीहरू प्रभावित भइरहेछन् अथवा प्रत्यारोपित पनि भइरहेछन् अथवा दबाब र प्रभावमा परेका छन्, कतै त्यस्तो पनि छ तपाईँ देख्नुहुन्छ?
होइन,
यो निकास ननिस्कनुको कारण र कारक मैले खोजेको तपाईँबाट।
त्यो त प्रश्न नै छ कि राजनीतिक शक्तिको स्रोत के हो। एकातिर जनताको मतबाट राजनीतिक शक्ति प्राप्त हुन्छ भने अर्कोतिर अहिलेको राजनीति गर्नको लागि हरेक नेताको लागि आर्थिक अवस्था कहाँबाट, आर्थिक स्रोत कहाँबाट प्राप्त हुन्छ, पार्टीको टिकट कसरी पाउँछन् उनीहरूले, आफ्नो राजनीतिक शक्ति केही मात्रामा नेताहरूलाई हस्तान्तरण गरेर मात्रै उनीहरू नेता बन्न सक्छन् तल्लो। अब यावत कुराहरूको त्यो जुन एउटा सञ्जाल र जालो छ, त्यसमा हाम्रो विधि र प्रक्रिया, लोकतान्त्रिक विधिको अभ्यास हाम्रो अगाडि नबढेको कारण यो शक्तिको चाहिँ केन्द्रीकरण भइरहेको देखिन्छ। र यो शक्तिको केन्द्रीकरण भएको अवस्थामा विभिन्न शक्ति केन्द्रहरूलाई कसरी उपयोग गर्ने, उनीहरूको अब कतिपयलाई पैसा कसरी कमाउने, प्रोजेक्टको कमिसन कहाँबाट आउँछले समेत अब हाम्रो दिशा निर्धारण गर्छ। जस्तै के देखियो भने चिनिया प्रोजेक्टहरू जब धमाधम नेपालमा आउन थाले, अब पश्चिम सेतीमा चिनिया आयो, हरेक चिनिया प्रोजेक्टहरू आउन थाले, तब त्यो प्रोजेक्ट नपाउने नेताहरू र भारतलाई के लाग्यो मिल्न थाल्यो फेरि, होइन, यसलाई हटाउन पायो भने त आफ्नो मान्छे आउँछ भने अब त्यो नपाउने नेताहरूले पनि त्यही आकर्षित गर्न थाल्यो, भारतलाई पनि चिनलाई कसरी रोक्ने भन्नेतिर जान थाल्यो। अब यावत त्यो पर्दा पछाडिका खेलहरू नेपालमा हुने गर्छन् र पर्दा अगाडि जनता समक्ष आउँदा जसले जति राम्रो कुरा गरे पनि भित्रभित्रै के भइरहेको छ त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ, भन्न सक्दैनौँ।
त पनि भित्रभित्रै केही खेलहरू चाहिँ भइरहेका छन्।
त्यो अब अवश्यम्भावी छ। नेपालको राजनीतिलाई डोर्याउने तीन चारवटा प्रमुख कुराहरू छ। त्यसमा सबभन्दा ठुलो पैसाको खेल हो। त्यसपछि राजनीतिक शक्ति कसरी उपार्जन गर्न सकिन्छ त्यो खेल त्यसपछि महत्त्वपूर्ण हुन्छ। त्यसपछि विदेशी हस्तक्षेपहरूदेखि लिएर
तपाईँ यो पनि देख्नुहुन्छ कि दुई तहको निर्वाचन नभएर एकैचोटि संसदीय निर्वाचनमा पुग्छन् भन्ने अहिलेको यो समय तालिका र दलहरूको यो जुन गति छ, काम गर्ने शैली, यो हेर्दाखेरि चाहिँ अब यो स्थानीय तहको निर्वाचन, प्रदेश निर्वाचन भन्दा पनि एकैचोटि संसदीय निर्वाचनमा जान सक्छन् दलहरू, त्यो सम्भावना छ?
त्यो सम्भावना त छ, तर त्यसले गर्दाखेरि त्यसको जटिलता के हो भन्दाखेरि सङ्घीय संसद पुरा हुनको लागि, विशेष गरी उपल्लो सदन पुरा हुनको लागि अब प्रदेशहरूले प्रतिनिधिहरू पठाउनु पर्ने हुन्छ र प्रदेशको निर्वाचन नभइकन त्यो प्रतिनिधि आउँदैन, स्थानीय निर्वाचनको नभई त्यो आउँदैन।
गयो भने त्यस पछाडि के हुन्छ?
त्यो गर्दाखेरि फेरि के हुन्छ भने दुई चारजना नेताहरू कोठामा बसेपछि, हुन त अहिलेको संसदलाई पनि अधिकार छ, तर त्यो संसदले त्यो अधिकारको दुरुपयोग गर्ने सम्भावना बढी हुन्छ र हाम्रो राजनीतिक कोर्सले जसरी जनताको मत लिएर अगाडि बढ्नुपर्ने प्रक्रिया हो, त्यो फेरि के हुन्छ भने नेताहरूको कोठामा नेताहरूको खेल अनुसार अगाडि बढ्न थाल्छ।
त्यो अवस्था आयो भने सङ्घीयता धरापमा पर्न सक्छ?
सङ्घीयता मलाई लाग्छ अहिले पनि धरापमा परिसकेको छ र अब यसमा विवादको विषयहरू फेरि के हुन सक्छ, प्रदेशले कति अधिकार पाउने कति पाउने, त्यसमा फेरि एउटा नयाँ खालको बहसहरू सिर्जना हुन सक्छ। त्यसपछि प्रदेशको सीमाङ्कनमा अहिले भइरहेको समस्यालाई फेरि हामीले तन्काउन सक्छौँ। यसकारण यो सङ्घीयताको विषयलाई सकेसम्म छिटो हामीले टुङ्गाउनु पर्छ, नत्र यो सङ्घीयता नै कमजोर कमजोर हुँदै जान्छ।
तपाईँको भनाइबाट मैले यो अर्थ बुझेँ कि अझै धेरै समय हामी सङ्क्रमणकालको नाममा यो व्यथितिलाई स्वीकार्न बाध्य हुनुपर्ने रहेछ, होइन?
अब त्यो नहुन पनि सक्छ र यदि नेताहरूले पार्टीहरूले बुद्धि पुर्याए भने र वैधानिक प्रक्रियाबाट अगाडि बढ्न सके भने स्थानीय निर्वाचन सकेसम्म छिटो गर्नुपर्छ। त्यसपछि माघ 7 भित्रमा अर्को दुई तहको निर्वाचन गर्न सक्ने अझै पनि हामीसँग समय छ र मधेसीहरूसँग पनि, मधेसी समुदायसँग पनि एउटा वातावरण बनाउन सक्ने अझै पनि समय छ।
थापाज्यू, अब जे जस्तो भए पनि कर्ण थापाज्यू, तपाईँहरू दोस्रो ठुलो दल हुन्छ व्यवस्थापिका संसदभित्र। अब संविधान संशोधनको विषय प्रस्ताव टेबल भइसक्यो। अब तपाईँहरू लोकतान्त्रिक प्रक्रिया मान्ने कम्युनिजम भए पनि तपाईँहरू प्रजातान्त्रिक हामी हौँ, कम्युनिस्टभित्रको प्रजातान्त्रिक भनेर तपाईँहरू आफूलाई स्वीकारिसकेको अवस्थामा दुई तिहाईबाट संविधान संशोधन प्रस्तावलाई टुङ्ग्याएर स्थानीय तहको निर्वाचनमा जाउँ न, अनि यो सबैको अहिलेको समस्या, यो टाउको दुखाइ सबै निको हुन्छ। तपाईँहरू त्यति गर्न चाहिँ किन चाहिरहनु भएको छैन?
म तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि एक दुईवटा विषय स्पष्ट गर्न चाहन्छु। तपाईँ अघिदेखि नै यो संविधान कार्यान्वयनको कुरा अथवा तिनवटा निर्वाचन भएन भने संविधानै कार्यान्वयन हुँदैन भन्ने कोणबाट जो कुरा गरिरहनु भएको छ, विषयवस्तु त्यस्तो होइन। संविधान भनेको कार्यान्वयन गर्ने विषय होइन। संविधान लागू भइसकेको छ, घोषणा भयो, त्यो एउटा विधिबाट भयो। संविधानमा राखिएका प्रावधानलाई हेर्नुहुन्छ भने विश्वका लोकतान्त्रिक मान्यताहरू जति छन्, लोकतन्त्रका विश्वव्यापी मान्यताहरू, मानवाधिकारका विश्वव्यापी मान्यताहरू, न्यायका विश्वव्यापी मान्यताहरू, स्वतन्त्र न्यायपालिकाका विश्वव्यापी मान्यताहरू, प्रेस स्वतन्त्रताका विश्वव्यापी मान्यता, जहाँ पनि हेर्नुहोस् दुनियाँमा प्रचलनमा आएका सबै लोकतान्त्रिक मान्यताहरूलाई स्वीकार गरेको संविधान हो यो। र विधिका हिसाबले अझ संसारमा यति धेरै विधिपूर्वक बनेका संविधानहरू संविधान सभाबाटै बनेका ठाउँमा पनि छैनन्। त्योभन्दा बढी हामीले विधि प्रक्रिया पुरा गरेर संविधान बनाएका छौँ। संविधान भनेको कस्तो दस्तावेज हो भन्नुहुन्छ भने यो राजनीतिक पनि हो र यो कानुनी पनि हो।
आहा आहा
जब संविधान निर्माणको हामी प्रक्रियामा हुन्छौँ त्यो बेलामा संविधानमा कानुन निर्माणमा राजनीति प्रभावी हुन्छ, राजनीतिको प्रभाव बढी हुन्छ।
आहा
जब हामी कुनै कानुन बनाइसक्छौँ या संविधान निर्माण गरिसक्छौँ त्यसपछि संविधानका प्रावधानहरू अन्तर्गत राजनीति चल्नुपर्छ। मन लागि ढङ्गले अघिदेखि नै हाम्रो खनालजीले भनिरहनु भएको छ, विधि र प्रक्रिया केही पनि होइन भने तपाईँ विधि र प्रक्रिया किन बनाउने?
आहा।
विधि र प्रक्रिया भनेको पालन गर्नका निम्ति बनाइन्छ, त्यो देखाउनका लागि बनाइँदैन। त हामी लोकतन्त्रका विश्वव्यापी मान्यताहरू समेटिएको संविधान जब बनाएका छौँ भने अब हामीले यो संविधानभित्रैबाट कानुनी, संवैधानिक र राजनीतिक निकासका निम्ति बाटोहरू हामीले दिएका छौँ। त्यो विधिको बाटो समात्नुको विकल्प छैन। यो संविधानका विरुद्धमा कुनै पनि प्रकारको बल प्रयोगको सम्भावना नै हामीले समाप्त गरिदिएका छौँ।
मैले तपाईँलाई यति भन्न खोजेको हुँ कि अब अह अह
म त्यहाँ आउँदैछु, तपाईँको आउँदैछु, म त आउँदैछु। त्यस कारणले अहिले कुरा के हो भने मैले भने जस्तो भएन भने म निर्वाचन हुन दिन्न भन्नुको मतलब संविधान र कानुनले तोकेका चिजहरू गर्न दिन्न भन्न पाइन्छ कि पाइँदैन? तपाईँका आफ्ना राजनीतिक मान्यताहरू हुन सक्छन्, विश्लेषणहरू के हुन्, जनतालाई तपाईँ प्रभाव पार्न सक्नुहुन्छ, तपाईँ जनताको मत सङ्कलन गर्न सक्नुहुन्छ, आफ्ना मान्यताहरू जनताका बिचमा लिएर जान सक्नुहुन्छ र त्यो जनमत तपाईँले आफ्ना लागि आफ्ना मान्यता अनुरूप तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
अह
त्यो संविधानले नै अधिकार दिएको छ। तर कुनै पनि नागरिकलाई र कुनै पनि दललाई के अधिकार हुँदैन भने म कानुन मान्दिनँ, संविधान मान्दिनँ, मेरो भने बमोजिम भयो भने हुन्छ, होइन भने अवरोध गर्छु।
तपाईँ कानुनको विद्यार्थी पनि हो।
कुनै पनि देशले,
मैले कानुनको सन्दर्भमा तपाईँले सबै म कानुनको ठेली तपाईँले पढ्नु भएको छ, तपाईँ कानुनको विद्यार्थी पनि हो र त्योभन्दा पनि मैले एउटा प्रक्रियाको कुरा गर्न खोजेको।
मैले भन्दैछु त, म त्यहाँ हामी केमा
दुई तिहाईबाट यो अहिलेको जुन असन्तुष्टि उठिहाल्यो, जो अहिले मधेसमा त्यति लामो सङ्घर्ष पनि भयो र त्यो सङ्घर्षलाई पनि अब हामीले एक किसिमले स्थायी रूपमा समाधान गर्नै पर्छ। दुई तिहाईमा जाउँ, एउटा प्रक्रिया हो, प्रक्रियामा टुङ्गाइदिउँ, त्यसपछि स्थानीय तहको निर्वाचनमा जाउँ।
त्यसमा हामी सहमत छौँ। म तपाईँलाई के भन्दैछु भने अहिले जे कुरामा गाँठो परेको छ र गाँठो पारिएको छ, एउटाले गाँठो पार्ने कस्ने अनि अर्कोले फुकाउने भन्ने कुरा हो भने त गाँठो त फुक्दैन।
त्यस अह
गाँठो केमा पारिएको हो? अहिले स्थानीय तहको निर्वाचन गर्नका निम्ति कहाँ बाधा छ? प्रदेशको निर्वाचन गर्नका निम्ति संविधान संशोधन नगरी नहुने के अप्ठ्यारो पर्यो? सङ्घीय संसदको निर्वाचन गर्नका निम्ति कहाँनिर बाधा पर्यो? हामी जो तपाईँ अघिदेखि भन्दै हुनुहुन्थ्यो सङ्घीय जो संरचना बनाएका छौँ त्यो सङ्कटमा पर्छ कि, त्यसको अभ्यासमै हामी गएका छैनौँ। अभ्यासमा समस्या पर्यो भने त संसारमै सबैभन्दा लचिलो संविधान हामीले बनाएका छौँ।
आहा आहा
कुनै यस्तो विषयवस्तु छैन बाँकी जहाँ संशोधन गर्न नसकियोस्। सङ्घीयता भन्ने काम लाग्दैन यो देशमा भन्ने नेपाली जनताको जनमत प्रकट भयो भने सङ्घीयता भन्नेलाई हामी हटाउन सक्छौँ, परिवर्तन गर्न सक्छौँ, अर्को के राख्नुपर्ने त्यो राख्न सक्छौँ। भोलि राजतन्त्र यो देशमा आउनुपर्छ, मैले त्यसको पक्ष लिएको होइन, पक्ष विपक्षको भएर भने होइन। मैले संविधानको व्यवस्थाले के भन्छ भने 2/3 बहुमत संसदमा जसको प्रतिनिधित्व आउँछ, 2/3 बहुमतले जुनै पनि विषयवस्तु संशोधन गर्न सकिन्छ।
आहा आहा।
यो किन हामीले विषय राख्यौँ त भन्दा संविधानलाई जति हामी लचिलो बनाउँछौँ
तपाईँले यही कुरा यही भनिरहँदाखेरि यही संविधान संशोधनको विषयलाई त्यसरी टुङ्गाइदिनु त।
त टुङ्ग्याउनका लागि हामीले कहाँ नाइ भनेका छौँ भने मैले भन्न खोजेको कुरा के हो भने अहिले संविधान संशोधनको आवश्यकतै छैन, औचित्यतै पुष्टि गर्न सकिँदैन।
आहा आहा हो, कुरा त्यहीँनिर आएर अड्किएको छ।
त्यसकारण किन गरिएको त त्यो त्यही भन्दैछु म तपाईँलाई।
अह आहा।
हामीलाई भनिएको छ स्थानीय तहको निर्वाचन गर्नुपर्ने, प्रदेशको निर्वाचन गर्नुपर्ने, सङ्घीय संसदको निर्वाचन गर्नुपर्ने, संविधान बमोजिमका कानुन बनाउनु पर्ने। ती बनाउनका निम्ति संशोधन कहाँ आवश्यक पर्यो त? कहाँनिर अहिलेको संविधान बाधक भयो
संशोधन आवश्यक भन्दा पनि एउटा पक्षले संविधान संशोधन त ल्यायो, किन ल्यायो भन्दाखेरि नयाँ संविधानलाई स्वीकार नसकेर।
त? पक्ष म तपाईँलाई त्यही भन्दैछु, म तपाईँलाई स्पष्ट गर्न खोजेको विषय नै के हो भन्नुहुन्छ भने त्यो चिज भर्खर संविधान बनायौँ, त्यसलाई हामीले लागू गर्ने सन्दर्भमा गर्नुपर्ने तोकेको दायित्व पुरा गर्न तयार छैनौँ।
अह
अनि आज संविधान बनाउने भोलि संशोधन किन गर्ने?
त्यो त तपाईँले संविधान जारी भएको 4 महिनामै तपाईँले पहिलो पटक संविधान संशोधन गरेको हो र त्यसको लागि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि एकचोटि आह्वान गरेको हो, संविधान संशोधनको ड्राफ्ट बनेकै नै हो।
त्यो के निजी दस्तावेज हो? त्यो के का निम्ति भन्दैछु नि म तपाईँलाई।
त्यसकारण
त्यसमा के थियो विषय त्यो बेलामा भन्दाखेरि तात्विक रूपमा असर नपर्ने, राष्ट्रलाई नोक्सानी नहुने, लोकतान्त्रिक परिपाटीलाई नोक्सान नहुने गरी त्यो बेलामा संशोधन गरियो। र सँगै सँगै म तपाईँलाई भन्दैछु, सुन्नु न, त्यसमा म आउँला, त्यसमा आउँछु, म तपाईँलाई भन्दैछु।
त्यसो भएदेखि अहिले ल्याइएका चारवटा विषयले राष्ट्रियतालाई अह
त्यो बेलामा के भनिएको थियो, त्यो अहिले जसलाई हामी आफू मधेसवादी, मधेसका पार्टी भनेर भन्नेहरूले यति भयो भनेपछि हाम्रो समस्या समाधान भयो, अब हामी अरू त्यसमा कुनै किसिमको बाधा व्यवधान अडचन हुँदैन भनिएको थियो।
अह अह
त्यस कारणले त्यो बेलामा संशोधन गरिसक्यो नि त। त गरेको कुरा किन नमान्ने? एउटा संशोधन भयो त्यसलाई नमान्ने। अहिलेकै पनि तपाईँ भन्नुहोस् न, अहिले दुईटा हामी त त्यसमा असहमत छँदैछौँ, नेपाली जनता पनि असहमत छ, नेकपा एमाले पनि असहमत छ, नेकपा एमाले लगायतका 9वटा दलहरू पनि असहमत छन् अहिलेको संविधान संशोधनको विषयमा।
अह अह
तर सहमत भएकै दलहरूले अगाडि सारेको कुरा के त्यसमा मधेस आधारित दलले स्वीकार गरेका छन् त? नेपाली काङ्ग्रेसभित्र एकमत छ त्यो विषयमा?
त्यो त स्वीकार त अहिलेका सरकारभित्र रहेका दलहरूले नै स्वीकार गरिरहेका छन्, त्यसभित्र रहेका नेताले नै स्वीकार गरिरहेका छन्।
त अब भन्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको, मैले भन्न खोजेको ल ठिक छ, उहाँहरूले भने जस्तै गरिकन संविधान संशोधन भयो अरे, उहाँहरूले मान्नु भएन। उहाँहरूको त्यो कुनै वचनको, कुनै प्रतिबद्धताको, कुनै नैतिकताको कुनै सीमा जाँच्ने आधार, कुनै त्यस्तो किसिमको इन्स्ट्रुमेन्ट हामीसँग छ?
थापाजी, यो सवाल मैले तपाईँबाट मलाई भन्दा पनि तपाईँले यहाँ यादवज्यूलाई राखिदिनु भयो भने उहाँसँग नै छलफल गरौँ।
हो, त्यस कारणले म उहाँलाई पनि के भन्न चाहन्छु, उहाँलाई पनि के भन्न चाहन्छु, अघि उहाँले भन्दै हुनुहुन्थ्यो म कुनै दलप्रति विरोध, यो भर्सना, आलोचना, कुनै खण्डन भण्डनको जरुरी छैन, हामी अगाडि बढ्नु छ। अगाडि बढ्नका निम्ति बाधा यसपालि केले खडा गर्यो भन्दाखेरि आवश्यक नभएको संविधान संशोधनको प्रस्ताव उहाँहरूले दर्ता गर्नुभयो होइन।
खैर,
त त्यो गरिसकेपछि त्यसले के गर्यो भन्दा सँगै उहाँहरूले के षड्यन्त्र मिसाइदिनु भयो भने एमाले चुनावको कुरा गर्छ, त्यस कारणले त्यो स्थानीय निकायसँग सम्बन्धित ऐन कानुन पनि त्यहीँभित्र हालिदिएर, किनकि हामीले पहिले भनेका थियौँ अहिले यो संविधान संशोधन आवश्यक छैन, बिना कारण तपाईँहरूले षड्यन्त्रको राजनीति गर्दै हुनुहुन्छ, यो देशलाई निकास दिनका निम्ति होइन।
तर यो पछिल्लो पटक हेर्दाखेरि त सरकारले धमाधम निर्वाचन सम्बन्धी ऐनहरू कानुनहरू सबैले धमाधम विधेयक पास गरिरहेको छ त।
त त्यो हामीले गरे हो, त्यो के अरू पार्टीले गरे हो? त्यो नेकपा एमाले के अहिले पनि संसद अवरुद्धै गरिरहने त्यो हैसियत राख्दैन? हामीले त्यो गरेनौँ। हामीले के भन्यौँ भने संविधान संशोधनको औचित्यता छैन भन्ने पुष्टि नै भयो। सर्वोच्च अदालत समेतले के भन्यो त भन्दाखेरि प्रदेशको सीमा संशोधन गर्नका निम्ति प्रदेश सभाको उपस्थिति चाहिन्छ। यदि प्रदेश सभा नभएको छ भने त्यो प्रदेश सभा स्थापना भएको एक महिनाभित्रमा उसले आफ्नो राय दिनुपर्छ, नभए यो प्रदेशको सिमाना संशोधन गर्न पाइँदैन भन्ने कुरा संविधानको व्यवस्था बमोजिम एमालेको अडान जे थियो त्यस बमोजिमको त फैसला आइसक्यो। अनि त्यो चाहिँ नगर्नुहोस् भने हो नि त, हामीले किन गरे त?
अब सुप्रिम कोर्टको फैसला त फेरि यहाँ सबैले स्वागत गरे, सबैले आफ्नो ढङ्गले व्याख्या गरे। यतिसम्म कि मधेसी मोर्चाले पनि हामी अनुकूलको भन्यो, त्यसै गरी सत्तारूढ दलले पनि हाम्रो अनुकूलको आयो भने, नेकपा एमाले पनि हामी अनुकूलको आयो भने सुप्रिम कोर्टको निर्णय त अथवा निष्कर्ष तथा त्यो निर्णय त अहिले झनै विवादमा परेको छ, त्यसले निष्कर्ष दिन सकेन। सबैलाई विन विन गराइदियो तर त्यसले निष्कर्ष दिन सकेन।
गरेको छैन त्यस्तो होइन। तर्क जे पनि गर्नका लागि त केही पनि त्यसको अर्थ होइन।
होइन, तपाईँले त्यही व्याख्या गर्नुहुन्छ। अहिले मैले यिनीहरू नेपाली कङ्ग्रेसका नेतालाई मैले सोधेँ भने उहाँ पनि ठिकै हो भन्नुहुन्छ, तर तर्क अर्कै गरिदिनुहुन्छ।
त तपाईँ त्यो संविधान पल्टाउनु न भने संविधान पल्टाउनु हामी पनि त व्याख्या गर्छौँ, त्यो संविधानको व्यवस्था छँदैछ। किन हामीले यो प्रदेशको सीमा भनेको अहिलेको संसदले संशोधन गर्न सक्दैन भन्दाखेरि सक्ने सक्छ, त्यो सङ्घीय संसदले पछि नसक्ने होइन।
खैर, म तपाईँले उठाएका यिनै सवालहरूलाई म यादवज्यूसँग राख्छु।
तर कुरा के हो त भन्दाखेरि होइन, म अलिकति मेरो यस कुरा स्पष्ट गर्नु बाँकी छ।
ल भन्नुहोस् कि हजुर।
अहिले जबरजस्ती बाधा जे गर्दा हुन्छ त्यतातर्फ जाने होइन, विवाद जेमा हुन्छ पहिल्यै थाहा छ, त्यसमा जानुपर्ने आवश्यकता होइन।
अह
अहिलेको आवश्यकता के हो त भन्दा हामीले पहिले नै सहमति गरेका थियौँ नि त। 16 बुँदे म अघिदेखि तपाईँलाई भन्न खोज्दै थिएँ कि 16 बुँदेको एउटा धरातल नेपालमा निर्माण भयो र त्यो नेपालका राजनीतिक दलहरू आफ्ना विवेकमा, आफ्ना बर्मले, आफ्नो खुट्टामा उभिएर देश अगाडि बढाउनुपर्छ भन्ने मूल राजनीतिक मान्यता अनुरूप त्यो बनाएको थियो।
अह अह
त त्यस कारणले नेपाली काङ्ग्रेस, एमाले, माओवादी एक भएर अगाडि जाउँ, कतिन्जेलसम्म अगाडि जाउँ एमाले भनेको भन्दा स्थानीय निकायको निर्वाचन गरौँ, स्थानीय तहको गरौँ, प्रदेशको गरौँ, सङ्घीय संसदको गरौँ। त्यसका लागि बरु सबै किसिमको अरू
सङ्घीयताको कार्यान्वयन नहुँदासम्म तीन दलको एकता भन्यौँ, तर तपाईँहरू सत्ताको तानातानमा चिप्लिनु भयो।
हामी सँगै जाउँ। त्यस अनुरूपको सत्ताको तानातानमा त एमाले गएको होइन नि त। त्यस कारणले म तपाईँलाई भन्दैछु, त्यस बेलामा हामीले भनेका थियौँ, त्यस कारणले राज्यका महत्त्वपूर्ण संयन्त्रमा पनि एउटा हिस्सेदारी पनि आफ्नो हैसियत अनुसारको गरौँ। राष्ट्रपति नेपाली काङ्ग्रेस, नेकपा एमाले प्रधानमन्त्री, नेकपा माओवादी केन्द्र के अरे सभामुख, त दुईटा मुख्य स्थायी प्रकृतिका पदहरू त दुईटा पार्टीलाई थिए।
सभामुख।
एउटा राष्ट्रपति थियो, त्यो अर्को राष्ट्रपतिको निर्वाचन नहुन्जेलसम्मका लागि स्थायी थियो। अर्को भनेको चाहिँ अर्को संविधान सभा के अरे व्यवस्थापिका संसद नआउन्जेलसम्मका लागि सभामुख, उपसभामुख पनि दिएको थियो। तर नेकपा एमाले प्रधानमन्त्री किन लिएको थियो भने यी सबै चिजहरू सम्पन्न गरुन्जेलसम्मका लागि कुनै पनि यो चलखेल नहोस्, दाउपेच नहोस्, यो राजनीतिक अस्थिरताका कामहरू नहुन् भन्नका निम्ति त्यो गरिएको थियो। अब गरियो के त भन्दाखेरि त्यहाँबाटै सबै चिजहरू बिग्रदै गयो, मूल जरो त्यो हो। अब आवश्यकता के थियो भने सङ्घीय संसद समेतको निर्वाचन गर्नका निम्ति नै केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गरिएको थियो। अब बिचमा काङ्ग्रेसले अलग बाटो लियो, त्यसपछि अब यो कसको खेलमा हो, कसको आवश्यकताले हो त के माओवादीले भन्यो त एमाले त भनेन नि।
त्यो त सत्तारूढ दल नेकपा माओवादी केन्द्रले नै होइन भन्यो।
त्यस कारणले छुट्याउनु के पर्यो भने सबै राजनीतिक दलको एउटै भूमिका छैन।
त्यसमा पनि त स्पष्टसँग बजेट पछाडि सत्ता हस्तान्तरण गर्ने भनेर त सहमति भएको थियो नि। त्यो त तपाईँहरूमाले पनि त
त्यो ठाउँमा जानु आवश्यकै थिएन, त्यो ठाउँमै जानु आवश्यक थिएन। बिचमा त खेल के गरियो त भन्दाखेरि केपी ओलीको सरकारको निरन्तरता यो देशको आवश्यकता थियो। तर जेका लागि भनेर अहिले यो नयाँ किसिमको परिस्थिति बनाइयो र दललाई विभाजन गरियो, नेपाली काङ्ग्रेस र एमालेका बिचमा द्वन्द्व सिर्जना गरियो, एमाले र माओवादीका बिचमा द्वन्द्व सिर्जना गरियो, अर्थात् तिनवटा दललाई एक ठाउँमा नबस्न दिने परिस्थिति बनाइयो र त्यसमा नेपालका राजनीतिक दलहरू फसे। एमाले भनेको के हो भने त्यसको निरन्तरता हुन्थ्यो भने नेपाली काङ्ग्रेस एमाले, त्यो बेला माओवादी र एमाले त छँदै थिए, काङ्ग्रेस पनि त त्यो सरकारमा सामेल हुनका निम्ति कुनै बाधा नै थिएन। काङ्ग्रेस आफ्नै कारणले हटेको हो पछाडि, एमालेका कारणले, माओवादीका कारणले, कुनै राजनीतिक अरूका दाउपेचले होइन।
सत्ता गठबन्धन भित्र नै समस्या भइसकेपछि नेपाली कङ्ग्रेस किन कसरी नै त्यसरी आउँछ त अनि?
होइन, त्यो त खडा भयो नि भन्दैछु, त्यो त खडा भयो नि। त्यो तपाईँले कुन चिज, कुन मेरो दायित्व हो, मेरो अभिभारा के हो, मेरो डेस्टिनेसन के हो भन्ने कुरा बिर्सियो भने बिर्साइन्छ त्यो हो।
खैर, म तपाईँको यही सवाल म ल यादवज्यू, तपाईँ नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, अब ल भन्नुहोस् तपाईँले।
त अनि भन्दैन नि त, अघि तपाईँ म उहाँलाई भन्दैछु, नेकपा एमाले पनि तराईमा छ, नेपाली काङ्ग्रेस पनि तराईमा छ, मधेसवादी भन्ने हुँदैन, पहाडवादी, हिमालवादी, तराईवादी, बाहुनवादी, अर्को के यादववादी हुन्छ। बात त विचारसँग सम्बन्धित हुन्छ, समुदाय हुन्छ नि ती।
समुदाय चाहिँ हुन्छ।
अब समस्या के हो त अहिले मधेसको अघि भन्दै हुनुहुन्थ्यो, मधेसको समस्या भनेको असमानताको हो, विभेदको हो, शोषणको हो। शोषणका अनेक रूपहरू देशभरि छन्, ती तराईमा पनि छन्, ती पहाडमा पनि छन्, ती हिमालमा पनि छन्। हामीले अहिलेको संविधानले भनेको सबै प्रकारका असमानताहरू, सबै प्रकारका विभेदहरूको अन्त्य गर्ने, त्यो केले गर्ने भने त्यो त छुमन्त्र जस्तो हुँदैन, भोलिको भोलि त हुँदैन, त्यो त हजारौँ वर्षदेखि चल्दै आएको छ। हो, त्यसलाई हामीले अनेक बजेटहरू मार्फत, अनेक किसिमका नयाँ कार्यक्रमहरू मार्फत हामीले समाधान गर्ने हो।
सामाजिक चेतना मार्फत विकासका गतिविधि अथवा विकासलाई तीव्रता दिएर,
हो, अनि अहिले एउटै ठाउँमा जोडिएको छ राजनीतिक मान्यतालाई र संवैधानिक व्यवस्थालाई एकै ठाउँमा गाजेमाजे गर्नु हुँदैन, संवैधानिक व्यवस्थाको पालना गर्नुपर्छ।
तर राजनैतिक अधिकार प्राप्त नभएसम्म त सामाजिक अधिकार त समाज पनि त्यसरी परिवर्तन हुन सक्दैन नि त।
कुन अधिकार अहिले म तपाईँलाई सोध्न चाहन्छु, कुन अधिकार कुन चाहिँ समुदायका लागि छैन, कुन जातिलाई छैन, कुन वर्गलाई छैन, कुन क्षेत्रलाई छैन, कुन क्षेत्रलाई बढी छ, कुन क्षेत्रलाई कम छ, कुन जातिलाई बढी छ, एउटा कुरा भन्नुहोस् न।
खैर, म यही नै तपाईँ रोकेँ। यादवजीले भन्नुहोस्, मधेसले नपाएको अधिकार के हो त नयाँ संविधानमा?
तपाईँ अधिकृत हुनका लागि मधेसबाट प्रतिनिधित्व गर्ने मान्छे चाहिँ एमए पास भएपछि मात्रै अधिकृत बन्न पाइने, अनि पहाडमा जन्मेको मान्छेलाई चाहिँ आइए पास भए पनि गर्न पाइने व्यवस्था गरेको छ, त्यसलाई भनिन्छ विभेद।
त्यही कुरा तपाईँले मधेसमा किन गएर बुझाउन सक्नु भएन त?
किन बुझाएका छैनौँ हामीले?
त्यो नबुझ्नुको कारण नै आज यस्तो अवस्था सिर्जना भएछ।
बुझाएका छौँ नि, हामी गएका छौँ नि। यो त यहीँ चलिराखेको स्थिति छ।
तपाईँ भन्नुहोस् त यादवज्यू, उहाँका कुरा तपाईँलाई कतिको चित्त बुझ्यो?
अब चुप लाग्नु पर्छ, ठिकै छ।
कर्ण थापाज्यूले भनेको कुराहरू त
म सुरुदेखि नै उहाँको कुरोलाई उ गर्छु। उहाँ ल्याउँदा ल्याउँदा यो सत्ताकै कुरो हो, हामीलाई यस किसिमले गर्यो, त्यस किसिमले गर्यो, काङ्ग्रेसले षड्यन्त्र गर्यो। काङ्ग्रेसले षड्यन्त्र गर्ने त कुरै थिएन नि त्यहाँ। किन काङ्ग्रेसले षड्यन्त्र गर्छ? राजनीतिकहरू गर्छ।
गर्यो नि त। केपी शर्मा ओलीलाई ढालेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनायो।
ल उहाँले के भनेको थियो कि जो उहाँलाई चाहिँ भोट हाल्छु, कहिले हालेको थियो त? केपी शर्मा ओलीको पक्षमा काङ्ग्रेस थियो त? उहाँहरूको त कति राम्रो मिलन थियो, उहाँहरूले सञ्चालन गरिराख्नु भएको थियो। केपी ओली र प्रचण्डजीसँग कुरा नमिलेर उहाँहरूले त्यो खेलमा काङ्ग्रेसलाई तान्नुभयो।
शेरबहादुर देउवाले बुढा नीलकण्ठमा बोलाएर तपाईँलाई प्रधानमन्त्री भने पछाडि देशको प्रधानमन्त्री हुन को लालायित हुँदैन र?
त्यो सही कुरो हो, त्यो सही कुरो हो।
अनि
र यो कुरोहरू जति जुन प्रसङ्ग आइराखेको छ नि मधेसका यस्ता यो संशोधनका कुराहरू, यो कुरामा पनि त त्यो प्रधानमन्त्री पदकै लालचले यति बिगाडिराखेको छ नि, त्यो त प्रष्टै छ।
ए यो संविधान कार्यान्वयन अथवा संविधानमा अप्ठ्यारो आउनुको कारण चाहिँ सत्ताकै चलखेल हो।
यो अहिले संशोधन हो, सत्ताकै चलखेल हो। अहिले संशोधन नहुनु भनेको त्यो सत्ताको चलखेल हो। एउटा एकदम केपी ओलीजीलाई ठुलो तुस छ कि मलाई इन टाइम यिनीहरूले यहाँबाट प्रधानमन्त्रीबाट हटाइदियो, अब यिनीहरूले गरेको कुराहरू केही पनि हुँदैन।
एमालेको ध्येय अहिले पनि सत्ता नै हो।
संशोधन भएन योभन्दा अगाडि, उहाँको पनि त सहमति छ, केपी ओलीजीको सहमति छैन, मधेसकै एजेन्डा त्यहाँ पास भएछ। उहाँले अहिले जुन झिक्नुभयो कि प्रदेशको विभाजन विखण्डन या प्रदेशलाई अलग्याउन नसक्ने किसिमको प्रावधान छ, त्यहाँ चुनाव नभएपछि त्यो प्रदेशको कन्साइन्स नलिइकन कुनै किसिमको यो संशोधन हुँदैन।
होइन, म एक दुई कुरा म जस्तो कर्ण थापाज्यूले उठाएका एक दुईवटा सवाल, जो जातीय विभेद छ, आर्थिक विभेद छ, सामाजिक विभेद छ, त्यो त तराईमा छ, त्यसको संविधानमा होइन।
त्यहाँसम्म किन जाने? त्यो त जुनसुकै समाज तराईमा मात्रै होइन, उहाँले भने जस्तै पहाडमा पनि छ।
उहाँ अहिले विषय उठेको भनेको
त्यो विभेदहरू रहिरहन्छ, विभेदको विरुद्धमा आन्दोलनहरू हुन्छ, यस्ता कुराहरू उठेर आउँछ र त्यो आन्दोलन चाहिँ सशक्त भएपछि तिनीहरू आफसे आफ कम हुन्छ। त्यसमा राजनीति पनि छ, सामाजिक परिवेश पनि छ, व्यक्तिवादी परिवेश पनि छ, यी सारा कुराहरू रहिरहन्छ। त मधेसका मान्छेहरू बढी शोषित छ, त्यो कुराको अनुभव छ, त्यो कुरा त्यहाँ छ। अहिले नै अब संविधान बनायो, समावेशी र समानुपातिक भनेर गरेको छ। यतिका न्यायाधीशहरूको नियुक्ति भयो, समावेशी र समानुपातिक हो त्यो। 80 जनामा 3 जना कि 4 जना न्यायाधीश भयो। के मधेसका मान्छेहरू पढेको छैन?
तपाईँको पार्टीबाट 16 जना न्यायाधीश परेका छन्, 16 जना तपाईँको पार्टीले कतिजना मधेसीलाई राख्यो त?
कहाँ गयो? होइन, त्यो बेग्लै कुरो हो, त्यतातिर नजाउँ, ठिकै छ होइन।
अनि तपाईँको पार्टीभित्रै समानुपातिक र समावेश छैन
अब त्यो सबै कुरालाई पार्टी विशेषमा यस किसिमले लानुहुन्छ भने मेन कुरो चाहिँ हट्छ कि शोषण छ, शोषण छैन भन्ने कुरो छैन।
त्यो त।
शोषण छ र शोषणलाई हटाउनको लागि मान्छे सचेत भइसकेका छ, त्यसको विरोधमा आन्दोलन हुन्छ, ज्यान गुमाइराखेका छ, त्यसको लागि सङ्घर्ष गरिराखेका छ, होइन। त्यो पनि एउटा पोजिटिभ फेज हो र त्यसलाई घटाउनको लागि जनता आफसे आफ उठ्छ। त्यसमा राजनीतिक पार्टी खोलेर राजनीतिक पार्टीको सपोर्टमा अहिलेको जुन प्रसङ्ग हो, चुनावको जुन प्रसङ्ग भन्नुभयो, चुनाव हुन्छ कि हुँदैन? चुनाव त हुनैपर्छ, तिनटै तहको चुनाव यही अवधिमा हुनुपर्छ।
तपाईँहरू चुनाव पनि हुन्छ भन्नुहुन्छ, संविधान संशोधनको विषयलाई त टुङ्ग्याउनु पर्यो नि त।
होइन, सुन्नुहोस् न, होइन एउटा प्रसङ्ग उठेको छ
तपाईँहरूले जो टेबुलमा गर्नुभएको छ, टेबुल व्यवस्थापिका संसदमा टेबुल भइसकेको विषय छ कि त्यसलाई थाँती राख्नु पर्यो, सरकारले त्यो भन्न सक्नु पर्यो।
होइन, सुन्नुहोस् न, विधेयक संशोधन प्रस्ताव त्यहाँ आइसकेको छ।
अब उहाँले उठाउनु भयो कि यादवज्यू थापाजीले उठाउनु भयो कि जो मधेसी मोर्चालाई नै स्वीकार्य छैन, तपाईँको पार्टीका नेतालाई स्वीकार्य छैन, संविधान संशोधनको 5 नम्बर प्रदेश हेरफेर आइसके पछाडि
मधेसी मोर्चा यो देशको होइन, होइन, मधेसी मोर्चालाई चाहिँ मूल प्रवाहमा ल्याउनु पर्दैन। मधेसका समस्यालाई मूल प्रवाहमा ल्याएर राजनीतिक दलहरूको कर्तव्य होइन त्यसलाई सबसाइड गर्ने। तपाईँ जे चाहनुहुन्छ त्यही हुन्छ। मधेसका समस्यालाई समाधान गर्न राजनीतिक दलहरू एक ठाउँमा बसेर सम्झौता गरेको छ, त्यसलाई प्लिड गर्ने काम गर्दैन नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले। उहाँहरू किन हटिराख्नु भएको छ पछि? के जान्छ उहाँहरूको? झन् उहाँको नेताहरूले यो मधेस राष्ट्रवादका कुरा गर्छन्। के केपी ओलीमा मात्रै राष्ट्रवादिता छ? केपी ओलीको मात्रै यो देश हो? केपी ओली फलाक्दैमा सबै थोक हुन्छ? मै फलाक्दैमा, मेरै नेताले फलाक्दैमा हुँदैन। हिजोका दिनमा कहीँ कहीँ शेरबहादुरजीले अरूहरूले पनि यस्ता कुरा गरेका छ, हामी त्यसलाई मान्दैनौँ। यो नजरले हेर्नु हुँदैन। सबै नेपाली हौँ, सबैको आफ्नो आफ्नो जुन समस्या छ, समस्या कहाँ गएर समाधान गर्ने? प्लेटफर्ममा। प्लेटफर्म के हो? देशका राजनीतिक दलले के गर्छ त? एउटा संवैधानिक रूपमा त्यसलाई निकास दिनुपर्छ। निकास दिनलाई के अप्ठ्यारो?
नेकपा एमाले मधेसलाई हेपेर पेलेको भए त अहिलेको नेकपा एमालेको पालामा आएको बजेटमा सबभन्दा बढी रकम त मधेसमै उसले छुट्याएको छ, अनि
हेर्नुहोस्, त्यो रकम बाँड्ने, बजेट बनाउने, आर्थिक गतिविधि अझ ठिकै छ, वर्षौँदेखि छ, कहाँ बाँडेको छ?
सबभन्दा बढी परियोजना उतै लगेको छ।
20 वर्षदेखि मधेसको एउटा रोड जुन छ हुलाकी रोड, त्यसलाई त कम्प्लिट गर्न सकेका छैन।
अहिलेको बजेट तपाईँले हेर्नु भएको छ। म कुनै पार्टीमा आबद्ध भएर अथवा म विचार राखेर भन्न खोजेको होइन, मैले यथार्थ भन्न खोजेको हो।
विभेदहरू छ कि त्यो कुराहरू मलाई यहाँबाट नभन्न लगाउनुहोस्। धेरै विभेदहरू छ।
अह
यसपालि पैसा दियो, पैसा कहाँ दिएन? पैसा दियो न, बजेट देशको पैसा हो, बाँड्दाखेरि यता पनि दियो उता पनि दियो, कहीँ घटी भयो होला कहीँ बढी भयो होला, त्यसलाई एजेन्डा मानेर सधैँभरि त्यसै हुन्छ भन्ने कुरो छैन।
अह
यी कुराहरू बजेटका कुराहरू ठिकै हो, त्यो हामी पनि त्यसमा समर्थनै गरेका हौँ।
अह
भोलिका दिनमा पनि बजेट आउँछ भने यस हिसाबले जान्छ, किनकि यो देशमा धेरै परिवर्तन भइसकेको छ।
अह
तपाईँ नदिँदैमा के यहाँ मान्छे शान्त रहन्छ? जनता जम्मै एक हो भने सुख सुविधाका कुरामा राष्ट्रले सबैलाई समान रूपमा दिनै पर्छ, दिनै भएन भने तपाईँको त्यो अनैतिकता हो।
तपाईँको त्यो चाहिँ झेल गर्ने बानी हो। तपाईँले सबैलाई समान रूपमा व्यवहार गर्न सक्नुहुन्न भने तपाईँको राजनीति एजेन्डा कहाँ रहन्छ? तपाईँको राजनीति पार्टी कति दिन बाँचुन्छ?
खैर, अब यो विषय एउटा थियो, संविधान संशोधनमा अर्कै विषय आए। तपाईँहरू अथवा मधेस केन्द्रित दलले मागेका मुद्दा अर्कै थिए। कैलाली कञ्चनपुर, झापा मोरङ सुनसरी 2 नम्बर प्रदेश अथवा कम्तीमा 2 प्रदेश समतल भूभाग। तर तपाईँहरूले त चाहिँ कहाँ पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको आदि भाग टुक्राइदिएर 4 नम्बरमा हालिदिएर अनि त्यहाँका जनतालाई फेरि उहाँ बुटोलमा त्यत्रो सभा भयो, जनता त्यहाँ आन्दोलित भए, अनि एका त्यतातर्फ ध्यान पनि दिनु पर्यो नि त। अब अनि सभा भन्दा पनि त्यो त आक्रोश त हो नि त जनताको।
हेर्नुहोस्, यो सभाहरू हुन्छ जसलाई मार्का पर्छ नि, मलजल गर्ने मान्छे त्यहाँ पुगिहाल्छ, जसलाई मार्का पर्छ, जसलाई फाइदा हुन्छ त्यसको वकालत गर्छ।
त्यसो भए तराईको त्यो आन्दोलन पनि मलजलै थियो त, मधेसी मोर्चाले आह्वान गरेको।
कहाँ तराईको आन्दोलनमा 75जना शहीद भएछ त्यहाँ, त्यति मान्छे मर्यो, त्यति झन् नेपालको अर्थनीतिलाई सखाप गरिदियो, नेपाललाई कति ठुलो क्षति भएछ मधेस आन्दोलनले। सबैले बसेर त्यसको समीक्षा गर्नुहोस्। त्यो मधेसको आन्दोलन केही थिएन भने अन्डर एस्टिमेट गरेर नहेर्नुहोस्, ठिकै हो छ।
तपाईँलाई संशोधन प्रस्तावमा राखेका विषयहरू चित्त बुझ्दो छ, के कारणले?
कुन कुन के भन्नुभयो?
सीमाको हेरफेर, नागरिकता, भाषा, त्यस पछाडि
सेवाका होइन, उहाँहरूले त है केपीजीले त आफै त्यो हेरफेर हुन्छ भनेर सुशील कोइराला हुँदाखेरि त्यो कागजै बनाएर दिएछ। त्यतिखेर उहाँ कन्भिन्स हुनुहुन्थ्यो, अहिले उहाँलाई के भएछ? एक थोक राजनीति हेर्नुहोस्, म सम्झन्छु बीपी कोइरालाले, म सम्झन्छु बीपी कोइरालाले।
थापाज्यू, अनि राजनीति अलिकता
यो देशमा नेता यदि कोही थियो भने बीपी कोइराला थियो।
खैर, तपाईँ दुवैजनालाई छाती राखेर म
जन्मसङ्ग्रहका कुरा अरू साथीहरूले मानिराख्नु भएको थिएन, उहाँले भन्नुभयो मैले गराएछु, नैतिकताको आधारमा यो जन्मसङ्ग्रहको परिणामलाई म मान्छु। के केपीजीले त्यो गरेको भए यो त्यतिकै ठुलो होइन।
तपाईँ नेपाली कङ्ग्रेसभित्रको अलिक पुरानो नेता पनि हुनुहुन्छ, लामो समयदेखि तराईमा तपाईँ प्रतिनिधित्व गर्दै आउनुभएको छ। तपाईँको एक दुई पुस्ता नै कङ्ग्रेसको राजनीति गर्दै आएको छ। खैर, अब म तपाईँले खनालज्यू यसलाई यी दुई पक्षको विचारलाई स्वतन्त्र रूपमा समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ? यसरी मुलुकको निकास निस्किन्छ त? हामी यी छलफल गर्दा त हामी सहमतिमा पुग्न सकेनौँ भनेदेखि
यसरी समाधान निस्किँदैन। यसमा दुईटा कुरा चाहिँ जेलिएको छ। एकातिर मधेसको राजनीतिक मुद्दा छ, नभएको होइन। त्यो राजनीतिक मुद्दालाई राजनीतिक तरिकाले
मैले भन मधेसको समुदायको मुद्दालाई हेर्ने कि राजनीतिक आँखाले हेर्ने भने अहिले विषय चाहिँ अलिक बढी पेचिलो बनेको छ।
होइन, त्यही त, जस्तै मधेसहरूको मुद्दाहरू, धेरै मुद्दाहरू राजनीतिक रूपमै आएको छ। यो चाहिँ भावनात्मक रूपमा पनि आएको छ, तर मुद्दाहरू राजनीतिक पनि छ। त्यसकारण राजनीतिक मुद्दाहरूलाई राजनीतिक तरिकाले नै एड्रेस किन गरिनुपर्छ भन्दा एउटा सामाजिक आन्दोलनको रूपमा अगाडि बढिराखेको मुद्दा हो, राजनीतिक र सामाजिक आन्दोलनको रूपमा। र उनीहरू यो आन्दोलनका पछाडि केही राजनीतिक मुद्दाहरू छन्, त्यसलाई हामीले मान्नुपर्छ। त्यो ठिक होला अथवा गलत होला, तर उनीहरूले उठाइरहेका राजनीतिक हुन्। त्यसपछि अर्कोतिर के छ भन्दाखेरि यसमा यो अहम र इगो पनि जेलिएको छ। विशेष गरिकन एमाले र मधेसीको बिचमा जसरी इगो जेलिएको छ, एकातिर अघि भन्नुभयो जस्तै के देखिन्छ भन्दाखेरि केपी ओलीलाई जसरी हटाइयो त्यसपछि केपी ओलीको अलिकता त्यो इगोले पनि राजनीतिक मुद्दाहरूलाई हेर्ने, कसरी अगाडि बढाउने त्यसमा देखिएको छ। त्यसको प्रष्ट उदाहरण एउटा के हो भन्दाखेरि पहिला केपी ओली आफैले 5 नम्बर क्षेत्रमा जुन प्रस्तुत गर्नुभएको थियो सुशील कोइरालासँग मिलेर, त्यसैलाई नै अहिले राष्ट्रघाती भनिराख्नु भएको छ। भने 5-6 महिनाको बिचमा पहिला आफूले जे गर्नुभएको थियो अहिले त्यसलाई राष्ट्रघाती भनिराख्नु भएको छ। त्यसको पछाडि कारणहरू होला, तर 6 महिनामै जसरी परिवर्तन भयो त्यो एउटा चाहिँ त्यसमा त्यो एनालिसिस मात्रै होइन कि त्यसपछि इगो पनि एउटा कारण छ भन्ने देखिन्छ। त्यसकारण यो राजनीतिक मुद्दालाई अगाडि बढाउनको लागि जस्तै सङ्घीयता आफैमा एउटा कुनै विषयवस्तु, जटिल विषयवस्तु किन होइन भन्दाखेरि सङ्घीयता मार्फत मधेसी जनताहरूले खोजेको अर्कै चिज हो। सङ्घीयता मार्फत उनीहरूले आत्मसम्मान खोजेको होला, बढी राजनीतिक अधिकार खोजेको होला, अथवा विकास खोजेको होला, अथवा के खोजेको। जस्तै कर्णजीले पनि भन्नुभयो विकास त एमाले पनि मधेसमा गर्न चाहन्छन् होइन। त्यस कारण त्यो सङ्घीयता भनेको त्यो एउटा माध्यम मात्रै, साधन मात्रै हो। त्यस मार्फत मधेसीहरूले त्योभन्दा ठुलो अरू कुनै चिज खोजिरहेको छन् हो होइन।
साध्य भनेको अधिकारै हो।
त्यसरी अधिकार हुन सक्ला, आत्मसम्मान हुन सक्ला, डिग्निटी पनि त चाहियो नि। हरेक राजनीतिक प्रक्रियामा त्यो एउटा डिग्निटी भएन भने पनि मान्छेलाई त्यसको नराम्रो पर्छ। त्यस कारण अब राजनीतिक मुद्दाहरू त छँदैछन् दुई चारवटा, जस्तै डिमार्केसनमा चाहिँ मधेसमा कतिवटा क्षेत्रहरू हुने भन्दाखेरि मधेसमा 51% भन्दा बढी जनसङ्ख्या छ, तर अब 46% 45% मात्रै क्षेत्र पाउने हो कि भन्ने पनि उनीहरूको राजनीतिक मुद्दाहरू छ होइन। त्यस कारण राजनीतिक मुद्दाहरू पनि छ।
मलाई यसरी तपाईँले मलाई छुट्याइदिनुहोस् न, मधेसी जनताको भावना के छ र मधेस केन्द्रित जो अहिले मोर्चाको नाममा राजनीति गरिरहेका छन् उनीहरूको चाहिँ उद्देश्य के छ, दाउ के छ?
त्यही त त्यसमा फरक मैले भने मधेसमा अहिले प्रतिनिधित्वको क्राइसिस अफ रिप्रेजेन्टेसन देखिराखेको छु।
अह
यसकारण देखिरहेको छु कि मधेसी मोर्चाले पनि उनीहरूले प्रतिनिधित्व गर्न सकिरहेको छैन।
अह
किनभने कतिपय मुद्दामा देख्छौँ हामी इन्डियासँग जेलिएको मुद्दाहरू पनि उठाइरहेको छ मोर्चाले, जुन चाहिँ मधेसीको प्रतिनिधित्व नगरेको पनि हुनसक्छ।
अह
त्यसकारण मधेसी जनताले अथवा मधेसमा बस्ने जनताले के चाहिरहेका छन् भन्ने कुरा त अब यति कम्प्लिकेटेड छ।
मधेसी मोर्चालाई मात्रै छोडिदिएर भएन, राज्यबाटै हेरिदिनु पर्यो, केन्द्रबाट हेरिदिनु पर्यो।
मधेसी
अहिले त त्यो देखिएको छैन त।
मोर्चाले प्रतिनिधित्व गर्न फेल भइसकेको छ भन्छु म।
खैर,
मैले बाहिरबाट हेर्दा मधेसी मोर्चा
मधेसी मोर्चा मधेसमा फेल भइसकेको छ। एकैछिनमा तपाईँलाई
मधेसीहरूलाई प्रतिनिधित्व गर्नको लागि फेल भएको छ।
मधेसी मोर्चा फेल भइसकेको छ। खैर, म एकैछिन विश्राम जान्छु। विश्राम पछाडि अनि अर्को प्रसङ्गमा तपाईँहरूसँग छलफल गर्नेछु। निर्वाचनमै केन्द्रित भएर आउनेछु म, तर विषय प्रसङ्ग सबै यिनै नै हुन्, संशोधनसँगै जोडिएका विषय हुन् निर्वाचन भनेको। तपाईँ यतिखेर यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी सङ्घीयतामाथि संशोधन, संशोधनमाथि निर्वाचनलाई जोडेर हामी छलफल बहस गर्दैछौँ र असन्तुष्ट पक्षहरूको मागलाई कति न्यूनतम रूपमा हामीले चाहिँ सम्बोधन गरेर अगाडि जान सक्छौँ भन्ने सवाल पनि हामी जोडिरहेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। मोर्चालाई फकाउँदै, एमालेलाई सम्झाउँदै, समयको घट्दो चाप, दाहाललाई चर्को दबाब। 2074 माघ 7 गते घर्कँदै संशोधन र निर्वाचनमा जनदबाब चर्कँदै। राष्ट्रिय एकता आजको आवश्यकता, आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको अन्यलता रहेको छ। किनकि स्थानीय तहको निर्वाचन भयो भनेदेखि कम्तीमा पनि सङ्घीय यो नयाँ संविधानले कार्यान्वयनको एउटा मुख्य दिशातर्फ बाटो लिन्छ। त्यसकारण अहिले हामी यही विषयलाई जोड दिइरहेका छौँ। स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलको किन धेरै ध्येय पुगेको छैन र किन त्यति धेरै गम्भीरता पाइँदैन र यो विषय अथवा अस्थिर राजनीतिमा खेल्न चाहने तत्त्वहरूको प्रभाव र दबावमा राजनीतिक दलहरू परेका त छैनन् भन्ने सवाल जनताको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। स्थानीय तहको निर्वाचन अहिले आवश्यक छ। झन्डै 19 वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन हुन सकेको छैन। स्थानीय तह भनेको गाउँ स्तरसम्म अथवा प्रत्येक नागरिकको घर घरमा राज्यको उपस्थिति हो र हामी सङ्घीय प्रणालीमा जाँदैछौँ। त्यो हेर्दाखेरि अझ हामी अब हाम्रो उपस्थिति अथवा राज्यको उपस्थिति कहाँ रहन्छ, प्रत्येक घरमा प्रत्येक टोलमा रहन्छ। त्यसकारण स्थानीय तहको निर्वाचन किन यस्तो अड्काइ भइरहेको छ र समस्या कहाँनिर हो, खेल कहाँ भइरहेछ, यिनै विषय प्रसङ्गमा आज हामी गम्भीरताका साथ छलफल गरेका छौँ। किनकि यो विषय भनेको अहिलेको टुङ्ग्याउनै पर्ने विषय हो। आजको यो छलफलमा नेकपा एमालेका नेता पूर्व मन्त्री कर्ण थापा हुनुहुन्छ यो छलफलमा सहभागी। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ सुरेन्द्र प्रसाद यादव र त्यसै गरी वरिष्ठ पत्रकार एवं the Himalayan टाइम्सका पूर्व सम्पादक हुनुहुन्छ अजय भद्र खनाल। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामी दुई विषयमा कुराकानी गरेका थियौँ। अब थापाज्यू, अब भन्नुहोस् कि हामीले राजनीतिक प्रभाव, दबाव, विदेशी चलखेलदेखि सबै हाम्रो राजनीतिमा छ, सबैको प्रभाव छ, देखिएको छ। हाम्रो संविधान घोषणाका क्रममा देखिएका घटनाक्रमले नै यो देशमा अन्तर्राष्ट्रिय प्रभाव र दबाव कस्तो छ भनेर अब आम नागरिकलाई छर्लङ्ग भइसक्यो। आम नागरिकलाईसम्म कुनै समय सिंहदरबार, व्यवस्थापिका संसद र केही दलका नेताहरूकोमा सीमित हुने ती दबाव र प्रभाव अब नागरिकको हकमा आइपुगेको छ। यस्तो विषयमा यस्तो गम्भीरताका साथ हामी नयाँ संविधानमै अब कार्यान्वयन हुन्छ कि हुँदैन अथवा के हुन्छ भन्ने अवस्थामा किन प्रमुख राजनीतिक दलहरू एउटै एकतामा उभिन नसकेका हुन्? कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? कहाँनिर छ समस्या?
अब यसमा अहिलेको ठ्याक्कै समस्यामा जाँदाखेरि तपाईँले अघि भनि नै हाल्नुभयो, तपाईँले भनेको कुरामा आम नेपाली जनताको सहमति छ र नेकपा एमाले पहिलेदेखि भन्दै आएको र अहिले सिँगै नेपाली जनताको भावना र चाहनाको नेतृत्व गर्दै अगाडि बढेको एमालेको मूल मान्यता यही नै हो कि हामी नेपालका प्रमुख राजनीतिक दलहरू एक हुनुपर्दछ।
आहा
नेपालमा नेपालका राजनीतिक दलहरूले नै सबै प्रकारका समस्याहरूको समाधान दिने शक्ति राख्दछन् र राजनीतिक दलभन्दा बाहिर, राजनीतिक शक्तिभन्दा बाहिर अथवा राजनीतिको पेरिफेरीभन्दा बाहिरबाट कुनै पनि समस्याको समाधान हुन सक्दैन। राजनीति समस्या खडा गर्ने साधन होइन, त राजनीतिले त समाधान दिनुपर्छ। हामी समाधानका पक्षमा छौँ। अब हामी त्यसका निम्ति आफ्ना दायित्व र कर्तव्यमा दृढ भएर उभिने र आफ्ना अभिभाराहरूलाई स्मरण गर्ने र त्यसलाई पालना गर्ने, त्यसमा यहाँ समस्या छ। त्यो समस्या म व्यक्तिका हिसाबले, म नेकपा एमालेको कुनै नेताका हिसाबले भन्दा पनि म एउटा सामान्य नागरिकका हिसाबले पनि मैले हेर्दा संविधान हामीले हाम्रो आवश्यकताका निम्ति बनायौँ। हामीले धेरै सङ्घर्ष पनि गऱ्यौँ, धेरै दुःख पनि गऱ्यौँ। नेपालका राजनीतिक दलका नेताहरूले ठुलो बलिदानीपूर्ण सङ्घर्ष पनि गरेका छन्। त्यो चाहे बीपीदेखि आएर गणेशमान या कृष्णप्रसाद भट्टराई, मदन भण्डारी उपलब्धि हो, मनमोहन अधिकारी, मदन भण्डारीदेखि लिएर अहिलेका सबै नेताहरू धेरै ठुलो बलिदानबाट हामी ठिकै ठाउँमा पुगेका छौँ।
65 वर्षको उपलब्धि हो यो।
हामी त्यति धेरै अहिले जसरी चर्चा हुन्छ, म चाहिँ धेरै निराशावादी भएर देशलाई बुझ्नुपर्छ भन्ने ठाउँमा छैन। हामी आशावादी नै भएर हामी देश तीव्र गतिमा अगाडि बढाउने सम्भावनाहरू, आधारहरू मैले देखाएको छु र हामी त्यसरी अगाडि बढ्न सक्छौँ। तर कहिले कहिले भइ के दिने भयो भने अब शक्ति प्राप्त गर्ने दुई तिनवटा आधारहरू हुन्छन्। एउटा भनेको शक्तिका स्रोत त जनता नै हुन्, हाम्रो संविधान बमोजिम या हामीले बोकेको राजनीतिक मान्यता बमोजिम पनि। तर त्यतिले मात्रै नेपालको राजनीति चलेको छैन, बाह्य शक्तिको पनि प्रभाव छ, त्यस अनुरूप पनि चल्नेहरू छन्। अर्को चाहिँ शक्ति प्राप्त गर्ने र जनताको मत प्राप्त गर्ने अर्को आधार भनेको दार्शनिक सोच, वैचारिक सोच, आर्थिक सोच विश्लेषण पनि त्यहीँभित्र पर्छ, अथवा विचार, दर्शन, ध्येय, उद्देश्य अनि त्यसलाई प्राप्त गर्ने बाटो, त्यो चाहिँ राजनीतिको समग्र चक्र चाहिँ त्यसरी पुरा हुन्छ। अब अर्को एउटा राजनीतिभित्र एउटा षड्यन्त्रको पाटो छ, त्यो भनेको के भने तात्कालिक केही मुद्दाहरूलाई उठाइदिने, बिचबाट समग्रमा बुझ्ने, समग्रमा कुरा गर्ने होइन कि समाधान दिने गरी होइन कि एउटा विषयवस्तु टक्क उठाइदिने।
अझै भद्र खनाल भन्ने हुन्थ्यो कि जब जब राजनीतिक दलहरू एउटा सहमतिको नजिक पुग्छन् तब तब अनि नयाँ नयाँ मुद्दाहरू सिर्जना भएर फेरि राजनीति अलमलमा पर्छ।
त्यो त्यसैको त्यसलाई चाहिँ तपाईँले चरित्रका रूपमा, क्यारेक्टरका रूपमा विश्लेषण गर्दाखेरि उहाँले भनेको कुरा यही भित्र पर्छ। नेपालका सबै राजनीतिक दलहरू एकै प्रकृतिका छैनन्, त्यसैले भिन्न भिन्न छन्, भिन्न भिन्न हुन पाइन्छ। जनताले त्यसलाई कुन राजनीतिक दलले कस्तो किसिमको दर्शन, कस्तो किसिमको विचार, कस्तो दृष्टिकोण, कस्ता निर्णय लिएर अगाडि बढेको छ भन्ने उसले छुट्याउँछ, त्यसका आधारमा
तर राष्ट्रियता र राष्ट्रिय भावनामाथि, जनताको भावनामाथि फेरि विभक्त हुन पाइँदैन नि फेरि।
पाइँदैन। त्यही त म भन्दैछु, हो पाइँदैन पनि फेरि जनताले नै भन्छ।
सवाल त्यसमा हो नि त फेरि। अह
जनताले के मार्फत भन्छ भन्दा अघि पछि मात्रै भनेर हुँदैन। जनताको मत अभिव्यक्त गर्ने ठाउँ भनेको अथवा लोकतन्त्र जसलाई भन्नुहुन्छ नि, लोकतन्त्रमा जनतालाई अधिकार जो भन्नुहुन्छ त्यो अधिकार भनेको सबैभन्दा ठुलो अधिकार मतदानको अधिकार हो। आफ्नो मतदानबाट ठिकलाई बेठिक, बेठिकलाई बहिष्कार, ठिकलाई स्थापित गर्ने विधि त्यो हो। अब यहाँ अहिले के प्रसङ्ग आइरहेछ त भन्दा तपाईँले निर्वाचनको कुरा गरिरहनु भएको छ, त ठिक छ, गलत राजनीतिक मान्यता भए पनि मैले अघि तपाईँलाई भन्दै थिएँ त्यो टुङ्ग्याइहालौँ।
अह
एउटा जातको कुरा उठाइदिनु सजिलो छ, एउटा क्षेत्रको कुरा उठाइदिनु सजिलो छ, एउटा कुनै धर्मको कुरा उठाइदिनु सजिलो छ, भावना जोडिएको हुन्छ, केही मान्छे उद्वेलित भइहाल्छन्, परिणाम पो त्यसको नकारात्मक हुन्छ त, हिँड्ने मान्छे त भइदिइहाल्छ नि।
अह जहाँ भावना हुन्छ। अह अह
त्यसैले मूल कुरा भनेको के हो भने राजनीति भनेको अत्यन्त धेरै जवाबदेही प्रणाली हो, उत्तरदायी प्रणाली हो। नेता बन्नु कुनै सजिलो काम होइन। लिडर जसलाई भन्छ नि, विचारको लिड गरेर लिडर हुने हो। यहाँ त एउटा राजनीतिक पार्टी खोलिदिएको छ, त्यसका विभिन्न पद बनाइदिएको छ, एउटा पदकोमा बस्यो भने त्यो लिडर भइहाल्छ कि त्यो दलको त लिडर भयो नि।
आहा आहा
त्यसले जे भनिदियो भने केही मान्छे त हिँडिहाल्छन्, सबै नहिँडे के उसलाई आपत्ति भयो र उसको गुजारा त चलिहाल्छ। हो, यसका कारणले गर्दाखेरि अहिलेको यो सङ्कटमा पार्ने, देश सङ्कटमा परिरहन त कुनै हालतमा सक्दैन, निकास हुन्छ हुन्छ, समाधान त हुन्छ हुन्छ, तर भइदिन्छ के भने उल्झनहरू हुन्छ, बाधाहरू हुन्छ।
अब तपाईँले अत्यन्तै सान्दर्भिक ठाउँमा आएर सवाल उठाउनुभयो। अब मधेसी मोर्चा र नेकपा एमाले बिचमै अहिले यो दोहोरी परिरहेछ।
हो,
यही कारणले गर्दाखेरि अब संविधान संशोधन स्थानीय तहको निर्वाचन दुवै अन्यलमा परेको छ। यही कारणले अब सरकार परिवर्तनसम्मको नेपाली कङ्ग्रेसले दबाब दिइरहेछ, तपाईँले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सक्नु भएन भने सरकारको विकल्प भनेर कङ्ग्रेसले भन्यो भनेर आज भोलि त्यो चर्चा सुनाउन थालेको छ। सत्ता परिवर्तन मात्रै गर्ने कि प्राप्त उपलब्धि रक्षा पनि गर्ने भन्ने जनताको भावना चाहिँ त्यो छ।
म
प्राप्त उपलब्धि रक्षा पनि गर्नु पर्यो नि।
ठिक भन्नुभयो, म तपाईँको त्यसैमा आउँदै थिएँ।
अह अह
राजनीतिक दलका मान्यताका कारणले देश ठहरावमा राख्न पाइँदैन।
अह
मधेसी दलका जे जे विचार छन् म त्यसमा असहमत छु र नेपाली जनता सहमत असहमत जति होला नि ठिक छ नि त। एमालेका आफ्ना मत
मधेसी नेताको मतमा असहमत कि मधेसी जनताको भावनामा असहमत एमाले?
न मधेसी जनताको भावना र मधेसी दलको त्यो त टोटल 100% कहीँ छेउछाउ नै मिल्दैन।
फरक छ।
अहिलेको मधेसी दल भन्नेहरू त मधेसमा बस्ने जनताका कुनै प्रतिनिधि होइनन्, भयो भने अत्यन्त सानो सङ्ख्याको, त्यो पनि गलत मान्यतामा टेकेर उरालिएका मान्छेहरूको मात्रै प्रतिनिधित्व गर्छन्, त्यहाँका सही जनताको भावनाको प्रतिनिधित्व उनले गर्दै गर्दैन। म ठोकुवाका साथ भन्न सक्छु त्यो, किन हामी पनि तराईमा छौँ नि त।
एमाले यस्तो विश्लेषण गरिरहँदाखेरि सत्तारूढ दलले यो विश्लेषण किन गर्न सकेका, यो निष्कर्षमा किन पुग्न नसकेका?
गरिरहेको छ। सुरेन्द्रजीले अघि भन्दै हुनुहुन्थ्यो त, सुरेन्द्रजी पनि उहाँको पार्टी पनि मधेसमा छ, अनि उहाँले मधेसी जनताको प्रतिनिधित्व नगर्ने, सबभन्दा धेरै जनताले जिताएका प्रतिनिधिले प्रतिनिधित्व नगर्ने, त्योभन्दा पछि एमालेको 38वटा सिट छ उसले प्रतिनिधित्व नगर्ने, त्यसभन्दा पछि माओवादी छ 12वटा सिट छ उसको प्रतिनिधित्व हुँदैन, जम्मा मिलाएर त्यति सङ्ख्या पनि पुग्दैन, सबभन्दा तेस्रो दलको सङ्ख्या पनि नपुग्नेले अनि हामी प्रतिनिधि हौँ ठिक छ भन्नु होला।
सुरेन्द्रलाई आशय व्यक्त गर्न उहाँले त अह
मेरो भनाइ के हो भने निर्वाचन हुन्छ, आफ्ना मतहरू लिएर जितेर आउनुहोस् न बाबा, हामी स्वागत गर्छौँ नि, मानिहाल्छौँ नि। अनि निर्वाचन हुन दिन्नौँ, निर्वाचन भयो भने चाहिँ हामी बाधा गर्छौँ। म तपाईँलाई बडो दावा र स्पष्टताका साथ भन्न चाहन्छु, अहिलेको सरकारले निर्वाचनको घोषणा गरोस्। निर्वाचन अहिले स्थानीय तहको गर्ने हो भने स्थानीय तहका निम्ति यो राज्य पुनर्संरचना आयोगले, स्थानीय तह पुनर्संरचना आयोगले जतिवटा इकाइहरू बनाएको छ सबै ठाउँमा निर्वाचन हुन्छ। मधेसमै ती मधेसका प्रतिनिधि हामी हौँ भन्ने सबै ठाउँमा हार्छन्, सबै ठाउँमा हुन्छ।
927 ठाउँमै हुन्छ,
म तपाईँलाई अर्को कुरा के यहाँ बिचमा जोड्न चाहन्छु, मैले यहाँ मात्रै भनेको होइन, मैले सार्वजनिक रूपमा सबै ठाउँमा हुन्छ म भन्दैछु नि।
2 नम्बर प्रदेशमा पनि हुन्छ। म आउँछु सुरेन्द्रजी कहाँ।
कतिसम्म हुन्छ भने मधेसी मोर्चा भन्नेहरूका त कुरै छोड्नुहोस्, नेपाली जनताका घर घरमा छ, कम होला बढी होला, काङ्ग्रेस पनि छ एमाले पनि छ। काङ्ग्रेस एमाले र माओवादी तिनवटा पार्टी मिलेर हामी चुनाव हुन दिँदैनौँ भनेर भन्यो भने पनि जनताले अस्वीकार गर्छन्। यी तिनवटा दलको हैसियत पनि पुग्दैन निर्वाचन नगर्नका निम्ति। यदि घोषणा निर्वाचन भयो भने निर्वाचन नगर्ने, असफल पार्ने यदि यिनले भन्यो भने
तर मधेसी मोर्चा त नेकपा एमालेलाई तराईबाट ढोर पिटेर अब चाहिँ बाजा बजाएर
खेद्ने ठिक छ।
खेद्ने भनेर सुरु गरिसकेको केही दृश्यहरू देखिरहेको थिएँ मैले।
म बडो स्वागत गर्न चाहन्छु। म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य विगत 10 वर्षदेखि छु, अहिले पार्टीको पोलिट ब्युरोमा पनि छु।
अह अह
म बडो जवाबदेहिताका साथ सिँगै नेकपा एमालेको प्रतिनिधित्व गरेर भन्न चाहन्छु, उहाँहरूले हामीलाई हराउनुहोस्,
प्रतिस्पर्धा निर्वाचनको मैदानमा गरौँ।
प्रतिस्पर्धामा जानुहोस्, मैदानमा गरौँ, निर्वाचन रोक्न पाइँदैन।
खैर
म अब एउटा शब्द तपाईँलाई भन्न चाहन्छु, अहिले स्थानीय निर्वाचन नभएको अघि हामीले भन्दै थियौँ 19 वर्ष, त्यसको असर के के भयो म अलिकति थोरै मात्रै भन्न चाहन्छु।
अह अह अह
त्यो बेलामा 18 वर्षमा मताधिकार हुन्छ।
अह
18 वर्ष पुग्नका लागि एक महिनाले मात्रै बाँकी रहेको कुनै नेपाली युवक थियो भने, नागरिक थियो भने, युवा युवती, त्यो अहिले 36 वर्षको भयो।
नागरिक युवा अह अह
ऊ चुन्ने र चुनिने दुईटै अधिकारबाट वञ्चित छ। ऊ नेपालको समाज परिवर्तन गर्नका निम्ति मभन्दा बढी काबिल हुन सक्थ्यो, उहाँभन्दा बढी पनि काबिल हुन सक्थ्यो।
अह अह
त्यो मान्छे किन नेपालको विकास निर्माणमा सहभागिता जनाउन पाएन? ऊ राजनीतिमा प्रवेश गर्न पाएन, राजनीतिक मुद्दामा आफ्नो सहभागिता जनाउन पाएन र नेतृत्व गर्न पाएन।
ऊ त राजनीतिबाट निराश भएर विदेश पलायन हुन बाध्य भयो।
हो, नहुन सक्थ्यो नि, नहुन सक्थ्यो नि।
अह अह
आज जुन मान्छे तपाईँले त्यो मलेसियामा देखिरहनु भएको छ, त्यो मान्छे त त्यहाँको गाउँपालिकाको मेयर हुने, प्रमुख हुने या नगरपालिकाको प्रमुख भइरहेको, उसले नेतृत्व दिएको, यो देशलाई समाधान दिएको तपाईँले देख्न सक्नुहुन्थ्यो। त्यसबाट वञ्चित किन गराइयो? यसका असर र प्रभावहरू कति छन्? अनि यस कारणले मैले भनिरहेको छु कि निर्वाचनमा हार जित हुन सक्छ, त्यसलाई सहज रूपमा हामीले स्वीकार गर्नुपर्छ। कसले जित्ला कि भन्ने आतङ्कित भएर निर्वाचनमा नजाने कुरा होइन। अघि उहाँले भन्दै हुन्थ्यो केपी ओलीको यो देश हो, ठिक हो। त केपी ओलीले यदि बेठिक कुरा गर्नुभएको छ भने केपी ओलीले त निर्वाचनबाटै उहाँले जवाफ पाउनुहुन्छ नि त,
पहिलो संविधान सभाको निर्वाचनमा पाएकै हो।
पाएकै हो, ठिक छ, पाए पनि केही आपत्ति छैन।
अह
त हामीले के भन्यौँ त, पहिलो संविधान सभाको निर्वाचनकै बेलादेखिका मुद्दाहरू अघि खनालजीले पनि भन्दै हुन्थ्यो, म अलिकति स्पष्ट मात्रै गर्नु खोजेँ, मैले उहाँको जवाब दिनु खोजेँ होइन।
अह
नेकपा एमालेको नेता केपी ओली या नेकपा एमाले कुनै आवेग उत्तेजनामा छैन, निरन्तरतामा छ।
अह
हामीले हिजैदेखि भने के हो त विषय भने जातको कुरा उठाएर जातलाई अधिकार सम्पन्न बनाउनु, अधिकारको कुरा नजोडिकन त कोही पनि उठ्नेवाला छैन। अहिलेको समस्या भनेको के हो भन्नुहुन्छ भने निकाल्न खोजिएको निष्कर्ष अर्कै हो, तर कुरा जोडिन्छ केसँग त भन्दाखेरि अधिकारसँग।
अह अह
मधेसीको अधिकार, मधेसीको अधिकारका नाममा कुनै क्षेत्रको अधिकार, पछाडि परेको क्षेत्र, सुदूरपश्चिमै भन्नुहोस् न, मेरै सुदूरपश्चिमको अधिकारका नाममा, जातको अधिकारका नाममा, अनि महिलाको अधिकारका नाममा, दलितको अधिकारका नाममा अहिले विषयवस्तु हामीले बुझ्नुपर्ने विषय यही हो।
अह तपाईँकै जिल्ला बाजुरा नै भनौँ न।
राम्रो विषयवस्तुको उठान गरेर मान्छेलाई त अल्झाउनु पर्यो, मान्छेलाई त्यसमा लगाउनु पर्यो नि। सबै मान्छेले त्यस्तो विश्लेषण गर्न सक्दैन जनतालाई। जनतालाई मैले फेरि यो अपमान गर्नका निम्ति भने होइन।
जातीय राजनीतिभन्दा जातीय उत्थान चाहिँ
हो त एमाले अहिले एमाले केमा सबभन्दा बढी स्पष्ट भएर दूरदृष्टिका साथ विश्वभरिका घटनाहरूलाई परिघटनालाई हेरेर जहाँ जातीय, धार्मिक, साम्प्रदायिक दङ्गाहरू भएका छन् र हजारौँ लाखौँ मान्छेहरू मारिएका छन्, संसारको सबभन्दा विकसित भनिएको क्षेत्र अहिले युरोप, लाखौँ लाख मान्छेहरू मारिएका छन् जातीय हिसाबले, धार्मिक र साम्प्रदायिक हिसाबले। नेपाल यस्तो देश हो, गरिब होला, तर अहिलेसम्म यहाँ साम्प्रदायिक, जातीय, धार्मिक त्यो लडाइँमा नेपाल फँसेको छैन।
खैर
हामी यो नफसोस् भनेर हामीले के भनेका छौँ भन्दा एकै म टुङ्ग्याउँछु। अब मधेसका जो केही साथीहरू एमाले त सुरु कुरा बुझेर यो कुरा बेठीको भन्यो, अरूलाई हुनसक्छ बोली मिलाइदिने, कसैलाई बोली मिलाइदिनु पर्यो होला,
अह नेकपा एमाले यो चतुराई राजनीति गरेको त होइन भन्नेहरू पनि धेरै छन् है।
होइन होइन होइन।
यहाँ फेरि
देश बचाउनका लागि हामीले के भन्यौँ भन्दा नेकपा एमाले देशलाई शिरमा राखेर
नेकपा एमाले विगतमा गरेका निर्णयहरू त कति विवादास्पद भयो, तपाईँको पार्टी नै फुट्यो, केपी ओलीका राष्ट्रियताको सवालमा विगतमा धेरै, अहिले पनि धेरै आलोचना र विश्लेषण हुने गर्छ।
त्यो अलग्गै छलफलको विषय बनाउनुहोस्, म त्यसमा प्रश्न पारौँला, म त्यता नजानुहोस् अहिले
खैर, यदि केपी ओली निरन्तरतामा क्रमभङ्गता हो भने चाहिँ म आउँछु खनालजीका, उहाँसँग विश्लेषण माग्न आउँछु।
त।
यदि निरन्तरतामा क्रमभङ्गता हो भनेदेखि चाहिँ केपी ओलीको अब पछि विश्लेषण गरौँला, समीक्षा गरौँला।
त्यसकारण अघि तपाईँले ठिक छ, अघि मैले के भने अब एउटा टुङ्गो लगाउनु बाँकी छ कि एमाले हिजो मानेको कुरा आज किन मानेन।
अह अह
अघि सुरेनजीले पनि भन्दै हुनुहुन्थ्यो, खनालजीले पनि त्यति भन्न खोज्नुभयो।
अह अह
त संविधान निर्माण गर्ने बेलामा त सबैका अनेक खालका तर्कहरू थिए, ती सबै तर्कहरू आफ्नो ठाउँमा रहेर त अहिलेको संविधानमा त साझा सहमति गरे हो नि त। यो एमाले मात्रै बनाएको त होइन, त्यहाँ काङ्ग्रेसको पनि सहभागिता छ, माओवादीको पनि छ।
अह
भन्नाले यो चिज चाहिँ मानेको हुनाले अहिलेको संविधानमा भएको चिज चाहिँ सर्वसम्मति भएर संविधानमा लेखियो।
अह
अरू विषय छुटे त अरू छुटेका विषय जिन्दगीभरिका लागि छुटेका होइन। एमालेको मान्यता भनेको के हो भने कम्तीमा यो संविधानका विषयवस्तुलाई पालना गरौँ। सङ्घीयता भनेको चाहिँ अब स्थानीय निकायको चुनाव गर्नु बाधा आयो, अप्ठ्यारो पर्यो, गरौँला नि संशोधन, प्रदेशको अभ्यास गरौँ, त्यहाँ कहाँ समस्या आउँछ, कुनै सिमानामा तलमाथि पर्यो कि जनता उठेर उर्लेर यो मान्नै सकिएन, अथवा कुनै चिज हामीले बजेट कार्यान्वयन गर्न नसकिने स्थिति बन्यो या त्यसका दुष्परिणामहरू आए, अनि
अह फेरि सङ्घीयतामा जाउँ, त्यसपछि राम्रा नराम्रा पक्ष, कमजोरी पक्षमाथि फेरि फेरि
त त्यसैका लागि त हामीले संशोधन सधैँका निम्ति अस्वीकार्य भनेको होइन।
खैर म तपाईँको यही सवाल ठ्याक्कै बोकेर अह
म एक लाइन मात्रै अब लास्टमा भन्न चाहन्छु, म पनि मस्यौदा समितिमा थिएँ र मस्यौदा समितिको पनि म उपसमिति थियो र अहिले चारवटा विषयवस्तु जे आएका छन् त्यो मेरो उपसमितिबाट टुङ्गो लगाइएका विषयवस्तुहरू थिए।
अह
त्यो नागरिकताको विषय पनि, त्यो सीमाको विषय पनि, भने संविधान संशोधनको विषय पनि त्यहाँ थिए।
अह अह
त हामीले यसमा गम्भीर छलफल र बहस गरेर यति लचिलो संविधान हामी बनाऊँ, यो संविधानका विरुद्धमा हतियार
त्यसो भए नेकपा एमाले इगोको पोलिटिक्स गरेको होइन, त्यो तपाईँले त्यो भन्न खोजे।
होइन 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 संविधान संशोधन एकैचोटि म भन्न चाहन्छु, म थोरै भनौँ, जब तपाईँले संविधानभित्रैबाट निकास दिनु भएन भने अनि जनताले विद्रोहको अधिकार राख्छ, हतियार उठाउनु पर्ने हुन्छ त्यो संविधान फाल्न।
खैर म यहीँ आउँछु तपाईँलाई। अह अह अह
त यो संविधान फाल्नका लागि कुनै हतियार उठाउनु जरुरी छैन। किन?
जनताको मतबाट तपाईँ संशोधन गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
म सुरेन्द्र यादवजीको आउँछु। म यही विषय तपाईँले उठाएका सवालहरूलाई म जवाफमा माग्छु।
त यस कारणले मेरो विनम्रतापूर्वक आग्रह के हो भने नेपालका प्रमुख राजनीतिक दलहरू एक ठाउँमा मिल्नु जरुरी छ।
म
हामीलाई सत्ता प्राप्तिका निम्ति अरूले हालिदिएका ती औषधि छन् नि, त्यो औषधि सेवन गर्न छोडिदिउँ न, देशको केन्द्र भागमा आइहाल्छौँ नि हामी।
सुरेन्द्र यादवज्यू, जसरी कर्ण थापाले यी सवाल उठाउनुभयो, उहाँले भन्नुभयो कि तपाईँले पनि गम्भीरताका साथ सुन्नुभयो, तपाईँलाई कति चित्त बुझ्यो? के के कुरामा सहमति र के के कुरामा असहमति तपाईँको?
होइन, चित्त होइन, यो कुराहरूमा सहमति असहमति भन्दा पनि अब सबैले महसुस गरिराखेका छौँ कि चुनाव हुनैपर्छ, संविधान कार्यान्वयन हुनैपर्छ। यो सुन्नुहोस् न, यो देशमा त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा सबैलाई कन्भिन्स गरेर जानुपर्छ।
चुनाव त हुनुपर्छ म तर अह अह
हिजोका दिनमा मधेसी दलहरूबाट जुन भएको थियो, आखिर यति धनजनको क्षति भयो, राष्ट्रले भोग्नु पर्यो, तिनीहरूलाई पनि मेन स्ट्रिममा ल्याएर चुनावमा जाँदाखेरि राम्रो हुन्छ, सबै कन्भिन्स हुन्छ, कार्यान्वयन पनि हुन्छ, शान्त वातावरण हुन्छ, एक अर्कामा आपसी सहयोग पनि हुन्छ।
अह
त्यही कुराहरूलाई विचारेर नेताहरूले यो कुराहरूलाई संशोधनको रूपमा लग्यो। अब संशोधनको रूपमा लगेपछि सुरुदेखि नै एमालेका साथीहरूको रट छ, जसरी पनि पास हुन नदिने।
अह
हाम्रै नेताहरूले भनिराख्नु भएको छ जसरी पनि पास गराउने,
अह
जसरी पनि पास हुन्छ, उताबाट जसरी पनि पास नगराउने।
अह
अनि यो बिचमा आएर जनतालाई किन यो गरेको? संविधान यो चुनाव गराउने हो कि होइन? तपाईँहरूको मनसाय ठिक छैन र तपाईँहरू यो बाझाभाँज गरेर जुन कुरा अगाडि जाँदैछ त्यसलाई के गर्न आँट्नु भएको?
यसो गरौँ नि त, नेकपा एमाले 40% दाबी गर्नुभएको छ, मधेसी मोर्चा तपाईँले 10% भन्नुभएको छ।
तपाईँहरूको बिचको जुन
एउटा मध्यम मार्गी बाटो खोजेर निकासको बाटो पहिल्याउनु त हामी के हुन सक्छ?
के को सम्बन्धमा 10% 40%?
अहिले संविधान संशोधन अथवा व्यवस्थापिका संशोधन उपस्थितिको सङ्ख्याको हिसाब किताब मात्रै गरेको मैले।
ए होइन, त्यो कुरो त बेग्लै हो, त्यो त होइन, ठिक छ त्यो कुरा चाहिँ
मैले निष्कर्ष यसरी निकाल्नु नि त भन्न खोजेको। मैले एउटा एमालेलाई पनि त अब तपाईँले भन्नुहुन्छ इगोको पोलिटिक्स, तर उहाँहरू त होइन भन्नुहुन्छ। मधेसी मोर्चालाई पनि इगोको पोलिटिक्स अथवा केही न केही त एजेन्डा त नयाँ संविधानमा हाल्नु पर्यो, किनकि नाकाबन्दीसम्म गरेको छ होइन, नाकाबन्दीसम्म पुगेको छ।
गरेको छ त्यो त हिजो विगतमा त धेरै थोक गरेको छ नि।
अब त्यसमध्येमा उसलाई पनि दुवै पक्षलाई विन विन गराउन लागि एउटा मध्यम मार्गी बाटो पहिल्याएर के गर्न सकिन्छ?
होइन त त्यो कुराहरू त आयो नि। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो नि कि बिचको संशोधनको पनि संशोधन गर्न बसौँ, टोली नै गठन गरिसकेका छ।
अह अह अह
त्यो कुराहरूमा जम्मै लचक हुनु पर्यो, आपसमा मिल्नै पर्छ, नमिले करेल त अगाडि जाँदैन।
त्यो सबभन्दा बढी जिम्मेवारी त सरकारको हुन्छ नि, जसले शासनको बागडोर समातेको छ उसको जिम्मेवारी बढी हुन्छ नि। दुइटै पक्ष विपक्ष भए अहिले त्यो त अझ जिम्मेवारी नेपाली कङ्ग्रेस हुनुपर्छ, किनकि कङ्ग्रेसको पहलमै यो सरकार बनेको।
ल ल ठिक, पक्ष विपक्ष भएछ। नेपाली कङ्ग्रेस एकदम होइन, हाम्रो तपाईँले नै भन्नुभयो कि शेरबहादुरजीले एकदम दबाब दिनुभयो प्रधानमन्त्रीलाई चुनावको घोषणा गराउनु, त्यो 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 मर्म हो नि, त्यो चुनाव जसरी पनि गराउनु पर्छ भन्ने दबाब दिइराख्नु भएको छ।
अह अह
अब दबाब मात्रै दबाब हजुर,
त्यो हो कि तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री हुनलाई हतार भएको हो?
अब त्यो त अनौपचारिक रूपमा कुरै भएछ, त्यसमा किन त्यो दबाब दिनुपर्ने, केही गर्नुपर्ने बोल्नु त अब ठिकै छ।
कति 7-8 महिना पुगिसक्यो, 9 महिनाको म्यान्डेट हो।
उहाँ आफैले भन्नुभयो नि यो चुनाव नभई हुन्जेलसम्म म प्रधानमन्त्री हुन्न, यो कुरोलाई यतिकै यो सरकार जाँदैन, यो चल्छ आदि इत्यादि कुरो त भइराखेको छ नि।
अह अह
मेन एजेन्डा हो यो संशोधन गरेर चुनाव गराइदिए सबै पक्ष चाहिँ एकदम सहमत हुन्थ्यो, सबै पक्ष एक ठाउँमा आउँथ्यो, देशले निकास पाउँथ्यो, शान्तिपूर्वक यो कार्यान्वयन पनि हुन्थ्यो, सारा समस्याको समाधान हुन्थ्यो। यसमा मैले ढिपी गर्ने कुरो कतैतिरबाट किन भइराखेको छ त्यो राजनीतिक एजेन्डालाई केलाउनुहोस् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ। राष्ट्रवादी भएर उहाँहरू त झन् बढी राष्ट्रवादीकै कुरा गर्नुभयो, हामीमाथि आक्षेपै लगाउनुहुन्छ।
अह
प्रष्ट कुरो हो, मधेसीलाई उहाँहरूले राष्ट्रवादी मान्दै मान्नुहुन्न, किनकि उहाँहरूको डिक्सनरीमा त्यो कुरा मात्र छ।
मधेसीलाई राष्ट्रवादी नमानेको भए तपाईँको सप्तरीको घटनामा त्यहाँ घाइते भएका मधेसी समुदायलाई सबभन्दा पहिला हस्पिटलमा भेटिने केपी शर्मा ओली हुनुहुन्थ्यो।
होइन, त्यो कुरोहरू त होइन, त्यो होइन आइराखेको छ नि, आइराखेको छ नि, हामीमाथि आइराखेको छ नि। देशको त्यति ठुलो नेताले यस किसिमले एउटा समुदायमाथि विशेष किसिमले आरोप लगाउनु भएको छ।
उहाँहरू फेरि यसो भन्नुहुन्छ नि त, हामीले मधेसी मोर्चाका नेताहरूलाई भनेका हौँ, जनतालाई भनेका, मधेसी जनतालाई भनेका होइन भन्नुहुन्छ नि फेरि उहाँहरू त।
होइन, मधेसी मोर्चाका होइन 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 होइन, त्यो कुरै छैन। मधेसी मोर्चाका नेतालाई भने मात्रै भने होइन, मधेसीलाई भनिराख्नु भएको छ। अब कुन उसमा आदर्शमा टेकेर उहाँले राजनीति गर्नुहुन्छ। जब यहाँ अनेक जात धर्मका कुराहरू छन्, एउटालाई होच्याउने अर्कोलाई बढाउने, एकजनालाई गाली गर्ने सभ्य भाषामा, यो चल्छ कहीँ? तपाईँले ठिक भन्नुभयो, मधेसमा यस्तो कुरो पनि भइराखेको छ। एमालेका साथीहरू चेतुन, त्यहाँबाट खेदिने कुरो पनि छ। माधव नेपाल पूर्व प्रधानमन्त्री भएर हिँड्नुभयो, जानुभयो, मेरै क्षेत्रमा गएर एकजनाको घरमा एक राति बस्दाखेरि अर्को दिन भाग्नु पर्यो। यो स्थिति राजनीतिमा राम्रो होइन।
त्यो त 6 महिना त तपाईँहरू पनि भागेकै हो नि।
होइन, ठिकै छ त, 6 महिना त भागेको होइन, म त छु, म गएछु होइन।
तपाईँहरू दसैँ मनाउन समेत जान सक्नु भएन, छठ मनाउन समेत तपाईँलाई धौ धौ पर्यो।
त्यो त्यहाँ जानलाई आपत्ति छैन।
अनि
त्यो यो राजनीति एजेन्डामा यस्तो कुराहरू हुन्छ, यो कुरोहरूलाई बढी लम्ब्याएर बढाएर त्यो कुरा त्यो।
त्यो त नेकपा एमाले पनि प्रश्न, म एमालेको धारणा राखेको होइन, एमाले निर्वाचनमा जाउँ त्यसपछि गएर स्पष्ट।
अब अहिलेको निर्वाचनमा जानबाट को डराइराखेको छ? एमाले भन्छ जाउँ भन्दाखेरि को भन्छ निर्वाचनमा नजाउँ, निर्वाचनमा जानै पर्छ। अनि छिड्के लगाउने काम किन एमाले गर्दैछ त? छिर्के हानेर त लगाउने किन लगाएको छैन?
त्यही हो, थापाज्यू छिड्के लगाएकै हो।
चुनाव नहुने दिन छिड्के हो नि त्यो।
होइन, अब यो त कस्तो भयो भने अब यस्तो प्रकारको बहसको कुनै किसिम त्यो निकासै हुँदैन। अब निर्वाचनमा जाउँ भन्ने, अनि मैले अघि भनिसकेँ तथ्यबाट प्रमाणित हुनुपर्छ कुनै विषयवस्तु हामी अगाडि सार्दाखेरि। स्थानीय तहको निर्वाचन गर्न म विनम्रताका साथ आग्रह गर्न चाहन्छु यो देशका कसैलाई पनि, मैले उहाँलाई जवाब दिनु छैन। संविधान हेरौँ न, स्थानीय तहको निर्वाचन गर्न संविधान संशोधन नगरी नहुनुपर्ने कारण छ त, कहीँ आधार छ? म अघिदेखि तपाईँलाई भनिराखेको छु, मधेसी मोर्चाको राजनीतिक मान्यता अलग छ।
तपाईँहरूसँग अब समय धेर छैन, मैले बारम्बार भनिरहेको छु मैले।
त्यसैले म खालि प्रश्न मात्रै गर्न खोजेको, मैले प्रश्न के गर्न खोजेको भने त्यो राजनीतिक मान्यतालाई र संविधान र कानुनका प्रावधानलाई एकै ठाउँमा मिस्याउनु हुँदैन। राजनीतिक मान्यता बमोजिम चाहिँ जनमत निर्माण गर्ने, पार्टी जनताका बिचमा विस्तार गर्ने, त त्यो विस्तार गरेर उहाँहरूले भने जस्तो प्रकारको मेजोरिटी, 2/3 मेजोरिटी संसदमा नल्याइकन त संविधान त संशोधन गर्न मिल्दैन। संविधान संशोधन चाहिँ हामीले पनि गरिदिनु पर्ने, जो कुरा हामीलाई स्वीकार्य छैन, बेठीको भन्ने लागेको छ। अब नेकपा एमाले जस्तो पार्टीलाई मधेसी मोर्चा भन्ने पार्टीले हिजो अस्ति उनीहरू सुरुमा त मधेसी जनाधिकार फोरम भनेको एनजिओको रूपमा दर्ता भएको, अनि मैले होच्याउनु भने होइन, स्पष्ट मात्रै गर्न खोजेको हो।
एनजिओ हो।
हाम्रो के अरे यादवजी एमालेको सुन्नु न, उहाँ एमालेको सबैभन्दा उहाँको ठुलो पोर्टफोलियो भनेको जिल्ला कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो।
त तपाईँहरूको भनाइले त मधेसका जनतालाई पनि त चोट पुग्छ नि त फेरि।
मैले यो के का निम्ति तपाईँलाई भन्दैछु भने मधेसी मोर्चाका साथीहरूलाई त्यसैले चाहिएको के हो भने विचारको श्रृङ्खला र विचारको र लगानीको लामो योगदानबाट मात्रै दल दलका रूपमा दर्ज हुन्छ र नेता नेताको रूपमा दर्ज हुन्छ।
त्यो त उपेन्द्र यादवलाई यहाँसम्म बनाएकै एमालेकै पालन पोषण हो, माओवादीले हुर्काइदिएको हो।
यहाँ के भइदियो भन्दाखेरि कहिले कहिले हुन्छ नि, जस्तो देशमा, हाम्रो देशमा भूकम्प आयो, भूकम्प त आउँछ, सधैँ भूकम्प त आउँदैन नि। भूकम्प आएको बेलामा धेरैलाई नोक्सान भयो होला, केहीलाई फाइदा पनि भयो होला। फाइदा हुनेलाई सधैँ भूकम्प आइदियो हुन्थ्यो भन्यो भनेपछि त्यसको कुरा मान्न सकिन्छ त?
पालमा तस्करी गर्नेलाई त फाल पनि त्यो फलिफापै भयो।
यस हो। त्यस्तै कहिले कहिले बाढी आउँछ, बाढी आउँदा कतिलाई नोक्सान हुन्छ, केहीलाई त फाइदा पनि हुन्छ नि। सधैँ बाढी आइदियोस् भनेर माग गर्यो भने
माछा टिप्ने र दाउरा टिप्नेलाई फाइदै हुन्छ।
यस फाइदै हुन्छ नि। हो, अब उहाँहरूलाई चाहिएको के छ अहिले भने अराजकतामा एकैपटक उपेन्द्र यादव, मैले अपमानका निम्ति भने होइन है, सरी, म यो सार्वजनिक ठाउँमा बोलिराखेको छु, उहाँ चाहिँ त परराष्ट्र मन्त्री, प्रधानमन्त्री के के जम्मै हुनुभयो।
खैर, म अब अन्तिममा निष्कर्षमा खनालज्यूबाट लिन्छु र म टुङ्ग्याउँछु।
हो, अब उहाँ एक्कै चाहिँ म टुङ्ग्याउँछु। उहाँहरूलाई चाहिएको के त भन्दा एउटा अराजकताभित्र आफ्नो भविष्य देख्ने, उच्छृङ्खलताभित्र भविष्य देख्ने, अनि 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 हो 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 त्यो कुरा एकैछिन, त्यो कुरा नेकपा एमाले कुनै पनि हालतमा स्वीकार्न चाहन्न, त्यो परिस्थिति निर्माण हुन दिन चाहन्न र हामी यो देशलाई
खैर, यति म तपाईँलाई दुवैजनालाई यति आग्रह गर्छु, 11 महिना बाँकी छ, 11 महिनामा 3 तहको निर्वाचन छ, घन्टा घन्टाको हिसाब गर्नुहोस्। तपाईँहरू दुवैजनाले लगाएको लोगो मैले हेरिरहेको छु, यो तपाईँहरूसँग जोडिएको दायित्व छ।
एक
विधिको व्यवस्था बमोजिम अगाडि लान चाहन्छौँ।
एक मिनट तपाईँलाई दिन्छु, त्यसपछि म खनालजीबाट टुङ्ग्याउँछु।
त्यसमा जे जे बिहोर्नुपर्छ, जे जे बिहोर्नुपर्छ त्यो नेकपा एमाले
एक मिनटमा भन्छु,
एमाले तयार छ।
बिहोर्न तयार छ।
यादवज्यू, एक थोरै समय तपाईँलाई।
होइन उहाँले भन्नुभयो एकदम सर्टमा भन्छु, यो चुनाव जसरी पनि हुनुपर्छ। यो चुनाव हुनलाई जुन अहिले संशोधनको कुरो छ, त्यो संशोधनको पनि संशोधन गरेर प्रधानमन्त्रीजीले कुरोलाई अगाडि बढाउनु भएछ। त्यो कुरोमा यहाँका पार्टीहरू एकमत भएर अगाडि बढ्यो भने चुनाव हुन्छ, नत्र हुँदैन।
नत्र हुँदैन, चुनाव नहुने बित्तिकै।
उहाँले जुन भन्नुभयो कि होइन, एक मिनट, मलाई पनि जानकारी छ, उपेन्द्रजी अनेक पार्टीमा जानुभयो, उहाँको पार्टीको जिल्ला कमिटीको मेम्बरै हुनुहुन्थ्यो।
होइन, अशोक राई उहाँको सेकेन्ड म्यान हुनुहुन्थ्यो नि।
सुनसरी यति भन कि सुनसरीमा इटरीमा एमाले पढाएको एकजना एमाले सुनसरीमा पढाएको कार्यकर्ता उपेन्द्र यादव।
अशोक राई, राजेन्द्र श्रेष्ठहरू को को थिए त? यस्तै हो नि पोलिटिक्समा, को कहाँ जान्छ कसरी रहन्छ।
म त्यतातर्फ जान्न आज।
ल
उपेन्द्र यादवलाई एमाले सुनसरीमा क्याम्पसमा भर्ना गरेर पढाएको, माओवादीले पालन पोषण गरेको। खैर आज व्यक्तिको म जान चाहिनँ।
गरेको हो त्यो हुँदैन।
अब प्रवृत्ति
प्रवृत्तिको कुरा हो।
हो ठिक हो,
आचरण अब सबैले सुधार्नुपर्छ। हामीसँग अब मैले भनेपछि घन्टा घन्टाको हिसाब गरेर तपाईँहरू दुईजनाले लगाएको लोगोको अब हिसाब किताब हुन्छ।
हुन्छ।
अन्तिममा खनालज्यू, यो दुवैजनाको छलफल अथवा दुई नेताहरूको विचार तपाईँले सुन्नुभयो, यसको निष्कर्ष तपाईँले कसरी निकाल्नुहुन्छ?
यसमा तिन चारवटा म बुँदागत रूपमा भन्न चाहन्छु। सबभन्दा पहिला स्थानीय निर्वाचन, अहिलेसम्म 80 लाख जनताले स्थानीय निर्वाचनमा, 80 लाख मतदाताले स्थानीय निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न पाएका छैनन्। त्यो उनीहरूको अधिकारलाई कुनै पनि दलले अथवा व्यक्तिले अथवा समूहले छेक्न पाउँदैन र यसलाई अब अविलम्ब गर्नुपर्छ एक।
एक, दोस्रोमा
अनि दोस्रोमा के छ भन्दाखेरि हाम्रो देशमा समूहका आधारमा अथवा सामूहिक पहिचान अथवा समूहको सदस्य भएको आधारमा जुन विभेद भइराखेको थियो आजका दिनसम्म, त्यो समूहको सदस्यको रूपमा विभेद भएका कारणले गर्दा त्यसको राजनीतिक स्वरूपहरू देखा परिराखेका छन्। तर अब यो नयाँ संविधान आएपछि र नेपालको भविष्यमा जातीयताको आधारमा अथवा जातको आधारमा अथवा क्षेत्रको आधारमा अथवा लिङ्गको हो त्यसको आधारमा राजनीति गर्ने वातावरण अन्त्य हुनुपर्छ।
जात, क्षेत्रीय, भाषा, कला, संस्कृति आधारमा विभेदको अन्त्य हुनुपर्छ। दुई, तेस्रो,
तर त्यसको लागि त्यो गन्तव्य हो, किन भन्दा बहुल समाजमा त्यसको हुनु हुँदैन। तर त्यो बिन्दुसम्म पुग्नको लागि कहाँबाट सुरु गर्ने भन्दाखेरि त्यो सुरुवातको बिन्दु नै एमाले जसरी उठाइरहेको छ सुरुवातै त्यहीँबाट गर्नुपर्छ भनेर मेरो मान्यता के छ भन्दा त्यहीँबाट सुरु गर्न गाह्रो हुनसक्छ र अन्तिम गन्तव्य त्यो हो, त्यसको आधारमा प्रदेशको निर्माण होस् अथवा राजनीतिको निर्माण, त्यो गन्तव्यलाई ध्यानमा राखेर गरिनुपर्छ। दोस्रो मुद्दा मेरो त्यो भयो।
तेस्रोमा
अब तेस्रोमा मेरो के छ भन्दाखेरि अहिलेको गतिरोधको विकल्प भनेको कि त वार्ताबाट सबैजना मिलेर गर्नु पर्यो। वार्ताबाट मिलेर कुनै समाधान आएन भने विधि र प्रक्रियामा जानै पर्छ र विधि र प्रक्रियामा एमाले पहिला संवादमा, त्यसपछि त्यसबाट निकास निस्केन भने विधि र प्रक्रियामा जस्तै एमाले भोट दिन चाहेन भने नदिने अधिकार उसमा हुन्छ र त्यो पास फेल के हुन्छ त्यो विधिबाट भयो भने टुङ्ग्याउनु पर्छ।
संवादमा बस्नै पर्छ र निष्कर्ष त्यही, त्यसपछि निकासमा दुई तिहाईबाट टुङ्ग्याउनु पर्छ भन्ने तपाईँको आशय। मैले विधिको
नत्र
चौथोमा अन्तिममा हो तपाईँसँग
त्यो भएन भने के हुन्छ भन्दाखेरि हाम्रो संविधानभन्दा बाहिरबाट समाधान खोज्नुपर्ने आवश्यकता आउँछ।
खिलराज रेग्मी जस्तै अर्को व्यक्ति आउन सक्छन्। यी निष्कर्ष तपाईँका भए।
र अर्को चौथोमा मधेसको हिसाबमा मधेसको जुन आत्मसम्मान छ त्यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ र त्यसमा के देखिन्छ प्रश्न रूपमा भन्दाखेरि उनीहरूले चाहेको अधिकारका विषयवस्तु, राजनीतिक विषयवस्तुलाई सङ्घीयता नै एउटा मात्रै औषधि हो कि अथवा सङ्घीयता मार्फत उनीहरूले के खोजेका हुन् त्यसलाई अलिकता गहिरिएर बुझ्नु जरुरी छ।
चौथोमा एक लाइनमा छलफल गर्नुपर्छ, त्यसलाई पहिल्याउन सक्नुपर्छ। खैर, तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र हामी यति चाहन्छौँ, आज पनि म भन्दैछु कि अब हामीले आजको दिनबाट अब दिन होइन घन्टाको काउन्टडाउन सुरु भएको छ। 11 महिनामा 3 तहको निर्वाचन गर्नुपर्छ। 3 तहको निर्वाचन नभएसम्म तपाईँले दिएको संविधान कार्यान्वयन हुँदैन र तपाईँले लगाएको लोगोको पनि इज्जत हुँदैन। त्यसकारण यति भन्छौँ, 2074 माघ 7 गतेभित्र नयाँ संविधान जनताले कार्यान्वयनको महसुस गर्न पाउन् र आर्थिक समृद्धितर्फ देशले अघि बढ्ने मौका पाओस्। यो लामो विचार र समयको लागि तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले यो विशेष त निर्वाचन कहिले भन्ने विषय प्रसङ्ग जोडेर संविधान संशोधन र त्यस पछाडिका मधेसका माग, जनजातिका माग र मेचीदेखि महाकालीसम्मका जनताका भावनाका विषय प्रसङ्ग र त्यो सँगसँगै प्रदेश लगायतका अहिलेका संविधान संशोधनसँग जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कर्ण थापा, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता सांसद सुरेन्द्र प्रसाद यादव र त्यसै गरी the Himalayan टाइम्सका पूर्व सम्पादक एवं वरिष्ठ पत्रकार अजय भद्र खनाल हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्दै भोलि अर्को विषय प्रसङ्गका साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। मोर्चालाई फकाउँदै एमालेलाई सम्झाउँदै समयको घट्दो चाप, दाहाललाई चर्को दबाब। 2074 माघ 7 गते घर्कँदै संशोधन र निर्वाचनमा जनदबाब चर्कँदै। राष्ट्रिय एकता आजको आवश्यकता, आजको सन्दर्भ।